50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
बहिनीकै रूपमा चाहिँ त्यो
तपाईँ भन्नु, म त के हो, नहेर्नु भन्नु।
होइन, जे मन लाग्छ त्यही।
अब त्यो चाहिँ म हुन्छ नि आइफोनबाटै बनायो सुरुबाटै।
अँ।
अनि त्यसपछि त्यति बेला चाहिँ म हल्का पहिल्यैबाट नै अब एक्टिङतिर चाहिँ इन्ट्रेस्ट थियो।
अँ
अनि त्यसपछि कस्तो भयो भन्दाखेरि चाहिँ मैले हल्का टिकटक घरभित्रै बनाउनु थालेको थिएँ।
अँ
अनि एउटा लाइक सेल्फीवाला टिकटक मिलियन्समा भ्युज गएको थियो कि फर्स्ट भिडियो।
ए ओके
अनि त्यसपछि जाने बित्तिकै त्यसपछि ल मैले पनि बनाउँदा हुन्छ कि क्या हो, मलाई पनि मान्छेले मन पराउँछन् क्या जस्तो लाग्यो सुरुमा। त्यो एकदम नर्मल भिडियो थियो तर।
ओके।
अनि त्यस्तो थियो। अनि त्यसपछि मैले आफै एक लाइक ढिलो ढिलो सुत्ने बानी छ मेरो चाहिँ, बेलुका 2 बजे 3 बजे।
केही फलोवर्स, केही सब्सक्राइबर्सहरू ए भूमिका हाई गर्दैछौ।
मलाई हाई आयो क्या, अनि अल्छी लागेर हाई आएको होइन, मलाई यत्तिकै हाई आएको।
ए ऊ सुतेको थिएन होला अनि त्यही भएर।
ए
होइन, सुतेर पनि यत्तिकै आएको। मलाई यत्तिकै आउँछ क्या हाई, जति बेला पनि आउँछ।
रातभरि सुत्दैन होला।
तर
अब झर्नामै जाउँ, जहाँसुकै जाउँ, खत्रै भिडियो बनाऊँ, जेसुकै बनाऊँ होइन, भिडियोमा चाहिँ लाइक कमेन्ट्समा चाहिँ लाइक 100मा 70-80% जति चाहिँ नराम्रै आएको हुन्छ मेरोमा। अब यो मध्ये चाहिँ अलिकति यसो गर्नु सक्ने को हुनुहुन्छ होला भनेर यसो प्रोफाइल चेक गर्छु। अनि उहाँ चाहिँ अलिक पर्फेक्ट होला भनेर त्यसमा चुज गर्छु। फेरि कोही कोही इमोसनल भिडियो छ अनि इमोसनल भिडियोहरू को को होला भनेर त्यसरी चुज गर्छु म। अनि अहिले पनि म त्यही नै भन्छु कि लाइक जो जसलाई इन्ट्रेस्ट लाग्छ मसँग भिडियो बनाउनु मन छ, कमेन्ट्स ए लाइक म्यासेज गर्नु होला, म सबैको रिप्लाई नै गर्नु खोज्छु र सबैसँग म अझै अझै भिडियो बनाउँदै जान्छु।
ब्रोकन हार्टवाला।
हो र? किन त्यस्तो?
खोइ यत्तिकै मनपर्छ मलाई, इमोसनल स्याड हुनु मन लाग्छ क्या।
ए
ए
अनि ब्रोकन हार्टवाला, अनि त्यसपछिबाट केटाले मलाई मन पराएकोवाला, लास्ट मन पराएकोवाला।
ए केटाले।
ल, मेरो प्यारो पवन भाइ र प्यारी बहिनी भूमिकालाई धेरै धेरै स्वागत छ
Thank you दाई।
Thank you.
है। सन्चै हुनुहुन्छ दुवैजना
हजुर
एकदम।
है? पवन भाइसँग त मेरो पहिलो भेट हो।
हजुर
पवन भाइलाई एकदमै रिल्समा, टिकटकमा एकदमै धेरै हेरिरहन्छु होइन
हजुर
है। अनि मैले भूमिकाबाटै पवनको पनि नम्बर ल्याएको थिएँ। अनि पवनलाई मैले पहिले ल एकचोटि पडकास्ट गर्नुपर्छ है बाबु भनेको थिएँ। अनि दाइ हुन्छ बिस्तारै गर्नुपर्छ भनेर भनेको थियो।
हजुर
अनि अहिले चाहिँ पवनको पनि केही विशेष हुँदैछ जस्तो छ जीवनमा।
हजुर।
विशेष के हुँदैछ पवन, अलिकति सुनौँ, सेयर गरौँ।
विशेषमा चाहिँ अब त्यही अलिकति हुन्छ नि, अब मुभीहरूतिर नै भनौँ, अब बिस्तारै देख्न पाइन्छ।
ओके ओके।
हजुर
अब चलचित्रको पर्दामा, काँचको पर्दामा हामीले चाँडै पवनलाई पनि देख्दैछौँ भनेपछि
हेरौँ, let's see, let's hope.
जस्तो कङ्क्रिट प्लान चाहिँ भइसकेको छैन, जस्तो कुन मुभी कसरी कहिले भन्ने चाहिँ?
भने मतलब चाहिँ अब लाइक थ्री लाइक तिनवटाबाट चाहिँ अफर आयो। अनि त्यसपछि त्यो मध्ये चाहिँ एउटा चाहिँ लाइक फाइनलै हुन आँटेको त्यस्तो भयो।
ए ओके ओके, स्क्रिप्टहरू सबै हेरिसक्यो।
हजुर त्यस्तै भनौँ।
ओके, जोडी चाहिँ भूमिका हुन्छ कि को हुनुहुन्छ?
त्यो चाहिँ अब
हुँदैन।
तर मान्छेले मन पराएको जोडी त भूमिका र पवनको हो फेरि
हो, अब हुन त हो, तर के भन्नु, त्यो डिरेक्टरको हातमा हुन्छ।
हो।
हजुर
ओके, तर कुनै दिन दुईजनाले पनि सँगै गर्ने मौका पायो भने डेफिनेटली राम्रो हुन्छ होला।
हो हजुर।
हुन्छ।
दुईजनाको केमिस्ट्री मैले चाहिँ राम्रो जमेको देख्छु क्या, किनभने मान्छेले त्यो स्क्रिनमा जब दुईजनालाई साथी साथी होस् या जेसुकै होस्, तर कपालको रूपमा भनेर त्यो उनीहरूले चाहिँ हाम्रो प्यारो प्यारो दर्शकहरूले उहाँहरूले चाहिँ भन्नु पऱ्यो, उहाँहरूले चाहिँ कमेन्ट गर्नुभयो वाउ ब्युटिफुल कपाल भन्नुभयो भने त्यो त एउटा राम्रो कम्प्लिमेन्ट हो। अनि स्क्रिनको लागि त्यो चाहिँ जोरदार एउटा माग पनि हो क्या। भूमिकालाई त्यस्तो लाग्दैन? कस्तो लाग्दैन? दर्शकले भन्नुभएपछि त्यो त एकदम ठुलो माग हो नि त उहाँहरूको,
हो, हुन त
मतलब कस्तो माग?
होइन? अब दुईजना सँगै आउनु पर्यो कुनै दिन होइन?
मतलब हामी सँगैको भिडियोहरू देख्न भनेको क्या।
अब म्युजिक भिडियोमा त आइसकेको छ नि त होइन,
अब मुभीमा
हो
मुभीमा पनि सँगै आउनु पर्यो भन्ने माग हुन्छ नि त दर्शक, डिमान्ड क्या, हाई डिमान्ड।
हिरो हिरोनी भएर
हो राम्रै हो त्यो भनेको त झन् राम्रो हो नि होइन।
अन्त हो त भनेको त हो।
भर्खर उसले के भनेको थियो?
सुरुमा होइन भने।
सो मैले बुझिनँ क्या मजाले, अनि बुझेँ क्या नि हो भनेको।
ए
ओके, दुईजनाको सम्बन्ध कस्तो छ
त्यस्तो क्लोज नै छैन मै के नर्मलै भनौँ, एकदम पुरै नर्मल
त्यस्तो पनि छैन।
है?
पुरै।
तर मान्छेले चाहिँ बाहिरबाट सोच्दा त यी दुईजना त पुरै गर्लफ्रेन्ड बोयफ्रेन्ड नै होला नि, त्यो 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 लेभलको क्लोजनेस होला भन्ने छ क्या मान्छेहरूलाई।
त्यो यस्तो हुन्छ, अब भिडियोमा हेर्दाखेरि चाहिँ अब त्यो देखिन्छ कि उसको र मेरो, तर
अँ
रिल्स भर्सेस रियालिटी।
रियल लाइफमा चाहिँ अब न त ऊ खासै मसँग बोलेको हुन्छ न त म उसँग खासै बोलेको हुन्छु।
अँ
इभन त हामी इभन त च्याटतिर पनि कहिले बोलेको छैन र रियल लाइफमा पनि कहिले बोलेको छैन।
खासै नै बोल्दै बोल्दिनँ।
तर भिडियोमा चाहिँ हेर्दाखेरि चाहिँ ल यिनीहरू त पुरै क्लोज छ नि कि क्या जस्तो देखिन्छ।
रियल लाइफमा बोले छैन भन्नुभयो, कस्तो भनेको?
भने त त्यस्तो क्लोज भएर बोलेको छु नि त हामी।
ए क्लोज भएर बोले छैन।
त्यस्तो हो नि त, बोल्नु त बोलेको छ।
दुईजना बिचमा चाहिँ कुरो गर्दा चाहिँ कन्फ्युजन हुनु भएन, एउटाको एउटा कुरा अर्कोको अर्को भयो भने फेरि त्यहाँबाट पनि शङ्का हुन्छ, ओहो होइन यिनीहरूले त ढाँट्दैछन् कि भन्ने हुन्छ।
झन् यो नर्भस भएको नि यो त।
होइन ठिक छ, तर दुईजनाको अहिलेलाई यति बुझौँ कि एकदम एक खालको राम्रो फ्रेन्डसिप छ, तर एकदमै रेगुलर च्याट हुने, रेगुलर भेटघाट हुने त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन, त्यो जेरो। हजुर
त्यो
अब भूमिकाको त हामीले धेरै स्टोरी पनि सुनिसकेका छौँ होइन, उसको स्ट्रगलको, उसको सक्सेसको स्टोरी। आज चाहिँ पवनको सुन्न मन छ मलाई।
हजुर
अनि पवनले आफ्नै मुखबाट भन्नुभन्दा अगाडि भूमिकालाई कति थाहा रहेछ पवनको बारेमा, थोरै भूमिकाले पवनको बारेमा भन्यो भने अनि त्यसपछि त्यसमा पवनले थप्दै जान्छ क्या त्यसपछि।
मलाई त हिजै थाहा भएको अलिअलि न त्यस्तो हाम्रो कुरै हुँदैन क्या, हामी बोल्दै बोल्दैनौँ केहीमा पनि।
ए हो, ए
अनि अब सुटतिर पनि हामी आफ्नै तालमा हुन्छ, ऊ आफ्नो तालमा, म आफ्नो तालमा, त्यही हो, केही कुरै हुँदैन। अनि हिजो चाहिँ उसको सपोर्टिभ मम्मी बाबा अनि दाइले गर्दाखेरि नै होइन,
हो।
आज जुन स्थानमा छ, जसरी काम गरिरहेको छ त्यो स्थानमा ऊ पुगेको भन्ने चाहिँ थाहा भयो।
एउटा लक्की फ्यामिली भएर सपोर्टिभ।
ओके पवन, जसरी सोसल मिडियामा आयो होइन, त्यसको स्टार्टिङ पोइन्ट के थियो? के चिजले चाहिँ ठ्याक्कै ल म पनि अब सोसियल मिडियामा आउनुपर्छ? त्यो पनि एउटा पवनको जति पनि भिडियो हेर्दाखेरि एकदमै धेरै मेहनत देखिन्छ होइन, एउटा सानो 30 सेकेन्डको भिडियो हो नि त खासमा, तर ड्रोन पनि युज भए हुन्छ, विभिन्न एङ्गलको सर्ट्स हुन्छ होइन।
हजुर हो हो,
त्यो चाहिँ जेनरली हामीले त्यो मेहनत चाहिँ कुनै पनि कन्टेन्ट क्रिएटरको या टिकटकरको कसैको पनि त्यति देख्दैनौँ, कतिपयको हुन्छ तर त्यो लेभलको हुन्छ नि टेक्निकल्ली सबै कुराले एडिटिङ सबै कुरा खतरा गरेको चाहिँ म चाहिँ कम देख्छु क्या।
रेगुलर गर्नु सकिन्न।
सो यो पाटोको बारेमा पनि अलिकति भनिदिनु पऱ्यो।
हजुर। अब सुरुमा चाहिँ मैले अब हुन्छ नि आइफोनबाटै बनायो सुरुबाटै। अनि त्यसपछि त्यति बेला चाहिँ म हल्का पहिल्यैबाट नै अब एक्टिङतिर चाहिँ इन्ट्रेस्ट थियो। अनि त्यसपछि कस्तो भयो भन्दाखेरि चाहिँ मैले हल्का टिकटक घरभित्रै बनाउनु थालेको थिएँ। अनि एउटा लाइक सेल्फीवाला टिकटक मिलियन्समा भ्युज गएको थियो कि फर्स्ट भिडियो।
ए ओके
अनि त्यसपछि जाने बित्तिकै त्यसपछि ल मैले पनि बनाउँदा हुन्छ कि क्या हो, मलाई पनि मान्छेले मन पराउँछन् क्या जस्तो लाग्यो सुरुमा। त्यो एकदम नर्मल भिडियो थियो तर।
ओके
अनि त्यस्तो थियो। अनि त्यसपछि मैले आफै एक लाइक ढिलो ढिलो सुत्ने बानी छ मेरो चाहिँ, बेलुका 2 बजे 3 बजे। अनि त्यो त्यति बेला चाहिँ अनि त्यस्तो सुतेँ। अनि त्यति हुँदा हुँदै हुँदा हुँदै मैले चाहिँ लाइक कन्टेन्टहरू यति सम्झेँ। त्यति बेला सनम तेरी कसमवाला कन्टेन्ट सम्झेको थिएँ।
ए
अनि त्यसपछि मैले लाइक त्यसलाई चाहिँ मैले अझै कुन तरिकाले चाहिँ बनाउँदा बेस्ट हुन्छ, यसकै सेम टु सेम गर्नु पऱ्यो भन्ने तरिकाले चाहिँ गरेँ। अनि त्यसरी हुँदै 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 आफू पनि सिक्दै गएँ र कन्टेन्ट पनि अझै अझै राम्रो बनाउँदै गएँ। त्यसरी स्टार्टिङ भएको थियो। अनि यसमा चाहिँ कस्तो भन्दाखेरि पहिल्यैबाट म अलिकति अल्छी टाइपको थिएँ कि। अनि त्यसमा चाहिँ म सुतिरहेको बेला पनि मम्मीले उठाउने अनि उठाएर हिँड हिँड भिडियो बनाउनु हिँड कि भिडियो बनाउनु हिँड भने भने गर्ने मलाई।
ओके
अनि त्यो भएपछि चाहिँ नत्र म एक्लै भएको भए चाहिँ भिडियो खासै बनाउँदिन्थेँ होला, अल्छी गरेर सुतेर अथवा गेम खेलेर बस्थ्यो होला। मम्मीले चाहिँ भिडियो बना भिडियो बना, तेरो यत्रो भ्युज गएर चाहिँ किन नबनाएको भन्ने तरिकाले भने, इभन त अहिलेसम्म पनि हेर त पवन तैँले भिडियो हालेको छैनस् अझै हाल, अब किन नबनाएको भन्ने टाइपको कुरा आइ नै रहेको हुन्छ। त्यही सपोर्टिभ चाहिँ मेन चाहिँ घरमा चाहिँ मम्मीले पनि सपोर्ट गर्ने।
ओके
र अर्को कुरा चाहिँ जस्तै मैले अहिले कस्तो भन्नु अब ग्याजेटहरू अब एडिटिङको लागि ल्यापटप म्याकबुकहरू चाहिन्छ, आइप्याडहरू चाहिन्छ नि त, अनि ड्रोनहरू पनि, अनि सबै त्यो चाहिँ मम्मीले नै सजेस्ट गर्दै किनाइदिएको मलाई, भनौँ न किन पवन तँलाई चाहिन्छ नै भनेर।
हो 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 ओ वा ओ ओके, मम्मीकै फोन आयो जस्तो लाग्यो मलाई होइन, ठ्याक्कै मम्मी पनि आउँदै हुनुहुन्छ।
हजुर हो
ओके ठिक छ, जे होस् सपोर्टिभ मम्मीको साथ होइन, त्यसले पनि काम गर्यो।
हजुर हो।
अनि टर्निङ पोइन्ट चाहिँ के थियो? ठ्याक्क भिडियो एकदम बुम भएको अनि पवनलाई अलिक धेरै मान्छेले चिने।
लाइक फर्स्टबाटै एकचोटि मिलियन गएदेखि कुनै दिन पनि मिलियन नगएको उयो नै भएन कि, प्रत्येक दिन नै मिलियन गइदियो कि।
ओके ओके अँ
इभन त अहिलेसम्म पनि लाइक 1 इयर भइसक्यो मैले भिडियो बनाउन थालेको, इभन त अहिले पनि मिहिनेत मात्रै गरेर बनायो भने मिलियन्स गइ नै हाल्छ कि।
अँ अँ
त्यो भयो मेन चाहिँ। जस्तै एक महिनामा दुईवटा तिनवटा मात्रै हाल्छु तर अब मिलियन्समा भ्युज पुगि नै हाल्छ।
ओके
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति, तर टर्निङ पोइन्ट चाहिँ मेरो सुरुबाटै भयो भन्छु म चाहिँ, त्यही हो।
ओके ओके, लकी पनि फिल गर्छ होला आफूले आफूलाई होइन,
लकी तर मेहनत चाहिँ लास्टै। मैले त यस्तो हजुर एडिटिङको सफ्टवेयर पनि किनेको छु, क्यापकटको उयो पनि किनेको छु, सबै किनेको छु मैले, त्यो भएर पनि होला अलिकति जस
मेहनत त धेरै नै चाहियो हो। ओके, भन्नाले जे होस् एउटा नर्मल भिडियोलाई चाहिने सबै कुराहरू किनिसकेको छ, जोडिसकेको छ।
ओह सबै जस्ट अब एउटा सोनीको सिनेमेटिक क्यामेरा मात्रै किन्नु बाँकी छ।
ओके, ड्रोन चाहिँ कसले किनिदिनु भएको?
ड्रोन मैले आफै किनेको।
आफैले किनेको।
हजुर
पैसा अनि कमाउनु थालिसकेको थियो?
होइन, मैले ड्रोन किनेको मेबी 5 मन्थ्स भयो होला भर्खर, त्यति बेला त थियो त्यस्तै लाइक 2.5 लाख हालेर किनेको थिएँ।
ए 2.5 लाख।
हजुर
अपरेट पनि आफै गर्ने?
ड्रोनमा चाहिँ कस्तो मैले अब भिडियो सुट गर्दा चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ मेरोमा प्रोफेसनल क्यामेराम्यान पनि हुनुहुन्न, कि त मम्मीले कि त मेरै साथीहरू, लाइक जसलाई चाहिँ क्यामेराको बारेमा नलेजै हुन्न कि, उनीहरूले त ड्रोन पनि लाइक चलाउनु पनि जान्दिनन्।
अँ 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 अँ
अनि उनीहरूले चाहिँ अब ट्याक्क आफ्नो जुन क्लिप हान्ने त्यो क्लिपमा एकचोटि म आफै रिमोट हेर्छु, आफ्नो भ्यू हेर्छु नि, हेरेर मिलाउँछु। अनि मिलाएपछि अनि यो जोइस्टिक मात्रै तल तान्देऊ मात्रै भनिदिन्छु म। अनि उनीहरूलाई गएर ल 1 2 3 भनिदिन्छु। अनि उनीहरूलाई जोइस्टिक ट्याक्कै तल तानिदिन्छु, सर ड्रोन आफै जान्छ पछाडि। अनि ट्र्याकिङ मोडमा भएको कारणले गर्दाखेरि फ्रेम बिचमा रहेको हुन्छु म। त्यो वेमा चाहिँ ड्रोन एङ्गल खिच्छु म जहिले पनि। अनि इभन त भिडियो खिच्दाखेरि पनि कोही बेला अब उनीहरूले परबाट खिचिरहेको हुन्छ नि, अब एङ्गल हेर्नु पऱ्यो, कोही बेला घडीबाटै पनि या मिल्छ नि त यो वाचहरूबाट। अनि त्यहाँ हेर्छु फ्रेम मिलेको छ कि छैन भनेर हेर्छु।
ओके
अनि फेरि जे होस् लाइक त्यस्तो प्रोफेसनल क्यामराम्यान पनि हुन्न, कोही पनि हुन्न, जस्ट म एक्लैले गरिरहेको पहिलेबाट।
ओके। सो अब नाम त कमाइसक्यो होइन एक हदसम्म पवनले, दाम चाहिँ कतिको हुँदो रहेछ?
हजुर। दाम मलाई चाहिँ जहाँसम्म लाग्यो अब यो यत्रो स्ट्रगल गरे अनुसारको चाहिँ दाम चाहिँ जति मैले दुःख गरेको छु त्यति अनुसारको दाम चाहिँ पाएको छु जस्तो मलाई लाग्दैन, त्यति चाहिँ लाग्दैन। किन भन्दाखेरि अब मैले अब झर्नामा गएर भिडियो सुट गरेको हुन्छु, घरि कहाँ कहाँ गएर भिडियो सुट गर्छु होइन। अब त्यसमा मैले अब ट्याक्सीमा एउटा ट्याक्सी रिजर्भ अथवा गाडी रिजर्भ गरेर जानुपर्छ, किनकि मोडललाई पनि लग्नु पऱ्यो, क्यामराम्यानलाई पनि लग्नु पऱ्यो, सबैलाई लग्दाखेरि अब गाडी रिजर्भ गरेर जानुपर्छ। त्यतिकै एउटै भिडियो लाइक एउटै भिडियो भन्दा नि एउटा दिनमै मेरो 30,000 पनि खर्च भएको हुन्छ। अब बिहानदेखि बेलुकासम्म खानु पनि पऱ्यो र गाडीको खर्च रिजर्भ गरेर गएको हुन्छौँ।
हो हो
अनि त्यसपछि यता त्यता यता गरेर 30-40 हजार खर्च हुन्छ। म झर्ना पनि कतिचोटि गइरहेको हुन्छु होइन, बिचहरू टाइपको जे होस् नेपालमा अब बिच भन्ने त्यस्तै त हुन्छ, बिचहरू टाइपको ठाउँमा पनि गइरहेको हुन्छु। त्यसरी लाइक खर्च चाहिँ धेरै हुन्छ, त्यो अनुसारको चाहिँ त्यस्तो मैले प्रफिट चाहिँ पाएँ जस्तो लाग्दैन।
तर जस्तो इन्कम जेनेरेसन केबाट हुन्छ, रेभेन्यू जेनेरेसन?
इन्कम जेनेरेट चाहिँ मेरो यो टिकटक इन्स्टाग्रामहरूमा चाहिँ म ब्रान्डको प्रमोसन गर्छु, अनि त्योबाट चाहिँ अनि हुन्छ भनौँ।
ए गुड गुड, ए ओके, कुल कुल। ल अब दुईजनाको अघि हामीले अलिकति सम्बन्धको कुरा गऱ्यौँ, मनपर्ने कुराहरू गरौँ न। जस्तो पवनलाई भूमिकाको के कुरा मनपर्छ, सबैभन्दा धेरै मनपर्ने कुरा के हो?
मतलब बानीमा कि फेसहरूमा?
दुइटै फिजिकल अपियरेन्समा के मनपर्छ, बानीमा के मनपर्छ?
बानीमा चाहिँ अब ऊ खासै बोल्दैन, नबोल्ने बानी नै मनपर्छ, शान्त भएर बसिरहेको हुन्छ।
ओके,
अनि अर्को चाहिँ उसको स्माइल
स्माइल एकदम मनपर्छ।
हो,
ओके, भूमिकालाई?
मेरो पालो। अब मैले हेर्नै पर्छ के मनपर्छ भन्नु। यो आँखाको भित्रको त्यो के अरे आँखा मजाले हेर्नु भएको कस्तो हाम्रो होइन अरू मान्छे छुट्टै फरक छ कि आँखा हेर्नु न निलो कलरको छ।
हो,
मैले पनि हेर्दा हेर्दै आँखा पहिले चाहिँ नोटिस भएको थिएन, अहिले चाहिँ मैले नफेको फेको के हालेको रियली हो त्यो।
होइन लाइक रियल नै हो, जन्म यस्तै भयो।
हो यो राम्रो लाग्छ मलाई, यो चाहिँ राम्रो लाग्छ,
जन्मै यस्तो है,
त्यो लाग्छ। अनि
लेन्स होइन।
लेन्स होइन,
ओके ओके,
साँच्चै होइन नि।
होइन
अनि अर्को चाहिँ बानीमा चाहिँ के बानी मन पर्छ, सबै बानी ठिकै, त्यस्तो मैले चिनेको छैन नि त मैले।
हो हो,
अनि यत्रो सुटहरू हुँदा चाहिँ अलिक मतलब बोल्ने तरिकाहरू मतलब मजाले बोल्नुहुन्छ, त्यस्तो फटा टाइपको हुनुहुन्न।
कन्फिडेन्टली। ओके ओके, एउटा सजेसन दिनु पर्यो भने जे पनि, जस्तो पवनलाई जस्तो पनि सजेसन, पर्सनल लाइफको लागि, करियरको लागि होइन, कन्टेन्ट क्रिएसनको लागि, एनिथिङ, एनी सजेसन के हुनसक्छ?
कमेन्टहरू धेरै कमेन्टहरू देखेर उयो नहुनु, के भन्छ
स्याड।
स्याड डिमोटिभेट हजुर।
स्याड नहुनु, डिमोटिभेट नहुनु, के भन्छ अरे भिडियोहरू एकदम राम्रो बनाउनुहुन्छ, अझै मिहिनेत गर्दै जानु। अनि मान्छेले हेट गर्नु त कति आउँछन् कति आउँछन्, आफू राम्रो हुनु, आफ्नो आफ्नो मतलब आफू राम्रो वेमा जानु, अरूको मतलब नगर्नु,
हो, thank you, thank you so much.
okay, अरू नेगेटिभिटीलाई इग्नोर गर्दै आफ्नो कामलाई कन्टिन्युटी दिने, That's very nice.
इग्नोर गर्नु। हजुर।
अनि पवनले?
यो मेरो लेन्स नै हो है, लेन्स नै हो भनेको उसलाई।
अनि जहिले हुन्छ त मलाई स्क्याम हान्नु,
होइन, अब उसलाई अब ठ्याक्कै आँखाको तारिफ हान्दै थियो, अनि त्यही भएर मैले अब किन अब बिचमा लेन्स भन्यो भने तारिफ हान्दैन नि त।
अनि जहिले लाउनुहुन्छ कि
जहिले म लेन्सको चाहिँ लाइक 5-6 वटै छ मसँग लेन्स, म चेन्ज गरी गरी लगाएको हुन्छु कोही बेला।
ए
अनि तर जहिले एउटै कलर हुन्छ त कसरी होइन, जहिले ब्लू हुन्छ।
नै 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 ग्रिन पनि छ, ग्रिन पनि मैले म्युजिक भिडियो बेला ग्रिन लगाएको थिएँ उसको, लाइक उसँग मेरो फर्स्ट हुने बेला फर्स्ट म्युजिक भिडियोमा लाइक मैले ग्रिन लगाएको थिएँ कि, अहिले चाहिँ ब्लू लगाएको कि।
यो चाहिँ मिम्सहरूतिर सुरुमा उसले भनेको होइन भनेको, अनि पछि टक्क रमाइलो हुन्छ होला। ठिक छ ठिक छ, होइन तर जे भए पनि राम्रो छ, नेचुरल पनि डेफिनेटली राम्रो नै हुन्छ, तर अब लेन्स पनि गजबै छ।
गजबै रहेछ।
आमा पनि आइसक्नु भएछ, नमस्कार आमालाई पनि धेरै धेरै स्वागत छ। सो भूमिकालाई सजेसन चाहिँ पवनको के गर्नु पर्यो?
एक्टिङहरू इम्प्रुभ, हजुर एक्टिङ अनि डान्सहरू इम्प्रुभ गर्यो भने त उसले लाइक हुन्छ नि राम्रो फ्युचर छ जस्तो लाग्छ मलाई चाहिँ यही इन्डस्ट्रीमा।
एक्टिङमा एकदमै काम गर्यो भने डान्सको उहाँको रेटिङ गर्नु पऱ्यो भने आउट अफ 10 कति गर्नुहुन्छ तपाईँले?
मेरो बेइज्जत हुन भने म डान्स गर्न दिँदैन।
होइन त्यो चाहिँ ठ्याक्कै भन्नुपर्दा मेबी 9।
9 त बवाल हो नि। 9 त अनि डिस्टिङसन भन्दा पनि माथि भयो नि त।
होइन होइन राम्रो नाच्छु,
भन्छ तपाईँले मलाई कम दिन चाहनुहुन्छ हो? दाइले मलाई कम दिन चाहनुहुन्छ जस्तो छ।
होइन राम्रो नाच्छ उसले।
होइन, एकैचोटि धेरै दियो भने फेरि एकदमै पुलपुलाउने फुर्किने हुन्छ नि त बच्चा बच्चीहरू हो।
म त फुर्किन्न, मलाई थाहा म राम्रो नाच्दैन।
तर राम्रै छ। मैले चाहिँ तर उसको डान्सवाला भिडियोहरू हेरेको छैन नि त खासै।
मैले त रियलमै हेरेको झन् उसको डान्स एकदम राम्रो छ।
हो भूमिका, त्यो कुरा सत्य हो? हो, ए राम्रो छ भने त ठिक छ।
छैन राम्रो केही पनि।
अहिले भरे हेर्नुपर्छ ल पडकास्ट सकेपछि।
अथवा म्युजिक भिडियो छ है लगाइँदैन हुन्छ उसको र मेरो डान्सकै।
पर्दैन, लाउनु पर्दैन, केही पर्दैन लाउनु।
त्यो होइन उसमा देखाउँला क्या, के भन्छ हाम्रो गफ भइराखेको बेला स्क्रिनमा हामी त्यो स्क्रिनमै मजाले त्यो भिडियो साइडमा टक्क प्ले गरौँ।
अँ ओहो
ल आइरहेछ है यहाँ है, कुन चाहिँ वाला। ओके, पवनलाई उसको डान्सको रेटिङ गर्नु पऱ्यो भने कति आउट अफ 10, 10मा कति?
ऊ पनि म जस्तै डान्स गर्दैन,
हँ
म जस्तै कमजोर छ नि।
ए म त तिम्रो तारिफ हाने, तिमी कमजोर भन्दिनँ।
के भन्छ
होइन क्या, सेम सेम भन्नु खोजेको क्या, सेम सेम मतलब हामी दुवैजनालाई अनि 9 दिएँ।
ए भनेपछि 9 पाएँ मैले पनि। ए ठिकै छ।
9? कमजोर छ भने त कसरी 9 हुन्छ त अनि?
होइन होइन कि अब उसको मन राख्दिनँ नि 9 भनिदिएको मैले।
ओहो
होइन, तर पवनको राम्रो छ जस्तो लागेको छ मलाई।
होइन छैन छैन सिरियसली छैन, ठिकै हो।
राम्रो छ होइन, हामी दुवै ऊ पनि खासै डान्स गर्दैन रहेछ।
हो
अनि पछि त्यो फर्स्ट भेटमा चाहिँ अनि हाम्रो त्यो डान्सवाला भिडियो हुँदाखेरि चाहिँ हामीलाई गाह्रो भएको थियो नि त है, गाह्रो भएको थिएन त, साँच्चीकै गाह्रो भएको थियो।
हो एकदमै गाह्रो भएको थियो। होइन यो त एकदमै गाह्रो भयो।
ओके, ट्रेनिङ दुवैजनाले लिएको छ कि छैन?
हामीले कति 3 दिनको ट्रेनिङ, 3-4 दिनको मात्रै ट्रेनिङ लियौँ त्यही बेला मात्रै।
त्यति बेला चाहिँ लियो, त्यति बेला
नै त्यो त पर्टिकुलर म्युजिक भिडियोको लागि भयो होला, तर एकदमै
हजुर
छुट्टै चाहिँ छैन,
डान्सकै लागि भनेर ए छुट्टै चाहिँ छैन।
छुट्टै चाहिँ छैन, छैन त्यस्तो चाहिँ छैन अहिलेसम्म छैन।
ओके, अब अलिकति एक्टिङको कुरा गरौँ है त। भूमिकालाई अब यसो गर्नु पऱ्यो, पहिले चाहिँ पवनको भूमिकाले कति रेट गर्दो रहेछ त्यो सोध्नु पऱ्यो, अनि पवनले अलिकति आफ्नै हिसाबले भन्छ कि अघि चाहिँ कपी पेस्ट जस्तो भयो। कति रेट गर्ने हो भूमिका?
दुईजना आफ्नै आफै भन्ने अब चाहिँ ल सेम सेम
ल
हामी प्लानिङै कहिले गरेको थियौँ?
भन्नु, सेम सेमवाला गर्ने नभने मलाई खासै एक्टिङको बारेमा त थाहा नै छैन, पक्नु न कति भन्नु, भिडियो
ल भन ल भन भन।
10मा अँ अँ अँ
सम्झिरहेको छु क्या म। 8 8
इमान्दारीपूर्वक 8।
Out of 10? Okay वा यो त राम्रो हो त,
बवाल हो नि, बवाल हो डिस्टिङसन।
अझै अब अझै सिक्थेँ, अझै हुन्छ।
यो त राम्रो हो त। भयो भने त बिस्तारै 10 पनि होइन्छ। राम्रो
होइन, त्यो जहिले पनि त्यो मौका होइन अलिकति ठाउँ राखिदिनुपर्छ क्या। एकैचोटि 10 दियो भने त फुर्किहाल्छ
हो,
त्यही भएर मैले 7 भन्नु लाग्थेँ, 8 भनिदिएँ।
मान्छे होइन, ओहो खतरा भयो कि क्या हो भन्ने हुन्छ। सो 10मा 8 चाहिँ गजबको कुरा हो, गजब डिस्टिङसन हो, राम्रो हो।
पर्फेक्टै खत्रै
त्यसले चाहिँ अझै गर्न पनि सक्छ, प्रोग्रेस गर्न सक्छ भन्ने पनि भयो, र अर्को कुरो चाहिँ राम्रो पनि हो भन्ने पनि भयो डिस्टिङसन भन्ने चाहिँ।
हो। सो
सो भूमिकाको लागि कति हो रेटिङ?
मलाई
भूमिकालाई एक्टिङमा उसको चाहिँ अब एक्टिङ मैले हेर्नु पाएको छु नि, लिपसिङ चाहिँ उसको लिपसिङ चाहिँ धेरै हुन्छ नि त भिडियोमा।
अँ
लिपसिङ हेर्दाखेरि चाहिँ अब क्युट वेमा लिपसिङ गरे हुन्छ उसले, त्यही भएर त्यसमा चाहिँ म लिपसिङमा चाहिँ के भन्छु भन्दाखेरि लाइक 7-8 भन्न चाहन्छु।
हो
उसको राम्रो छ लिपसिङहरू चाहिँ।
7 8 अलिकति घट्यो है अहिले, गुनासो छैन नि भूमिका?
अनि 7 or 8 भन्दा भयो
छैन, मलाई केही पनि लाग्दैन।
छैन। ओके, तर जस्तो काम गर्दाखेरि त अलिकति म्युजिक भिडियोमा काम गर्दाखेरि त हल्का त एक्टिङहरू देख्यो होला नि त त्यहाँ।
त्यो एक्टिङ त हुन्छ नि,
म्युजिक भिडियोमा।
बिर्सिनु भयो तपाईँले?
ए अँ त्यसमा थियो, त्यसमा चाहिँ थियो एक्टिङ।
त्यसमा 7 थियो कि 8 थियो त?
होइन मतलब 7-8 थियो तर टेकमा थियो अरे। होइन एकछिन त्यसमा त्यो उसले त 1-1 टेकमै गरेको थियो सबै। मेबी 7 भन्छु होइन, त्यही भनौँ।
ओके, पवनलाई जस्तो भूमिकासँग स्क्रिनमा देखिँदाखेरि चाहिँ एज अ कपल नै देखिन मन छ कि या हुन्छ नि बहिनीको रूपमा यस्तो?
अब त्यो चाहिँ मैले अब बहिनीकै रूपमा चाहिँ त्यो
तपाईँ भन्नु, म त के हो, मलाई नहेर्नु भन्नु।
होइन, जे मन लाग्छ त्यही।
अब त्यो चाहिँ म अब पहिल्यैबाट अब हामीले भिडियो बनायौँ, मैले अब उसलाई बहिनी पनि सोचिनँ, कपाल पनि सोचिनँ, यत्तिकै मात्रै बनाएँ। अनि त्यसपछि कमेन्ट्सहरू राम्रो राम्रो आयो होइन, त्यही भएको कारणले म उसलाई अब मान्छेले चाहिँ कमेन्ट्समा चाहिँ बहिनी पवनको बहिनी त भनेर छैन कसैले पनि, हेर्दाखेरि त कपालै भन्ने जस्तो लाग्छ।
छैन छैन, हो हो,
अनि त्यो भएको कारणले गर्दाखेरि कपालै भन्दा पनि बेस्टै लाग्छ, बहिनी चाहिँ नाइ नै। किन भन्दाखेरि अब उसको र मेरो एज पनि सेम नै भन्दा अब लगभग है, त्यस्तो केही डिफ्रेन्स छैन नि त। सो त्यही भएको भिडियोको लागि मात्रै रियल लाइफमा चाहिँ म भन्दिनँ, तर भिडियोको लागि चाहिँ भन्दा भयो।
ओके ओके, 19-20 होला। रियल लाइफमा के भन्छ?
रियल लाइफमा साथी।
साथी, असल साथी।
साथी, एकदम असल।
अब यसो सुन्दाखेरि मैले दुवैजना सुन्दाखेरि सिङ्गल सिङ्गलै हो कि जस्तो सुनेको थिएँ। सो कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै एकअर्काको बानी व्यवहारले एकदमै छुने, मनपर्ने, अनि त्यो चिजले चाहिँ एउटा प्रेमिल वातावरणमा पनि लैजाने हुन्छ नि, त्यस्तो सम्भावनाहरू।
त्यस्तो त छैन भनौँ,
अहिलेसम्म चाहिँ भएको छैन, हुँदैन पनि होला।
किनकि सुटमा पनि अब ऊ र म हुँदाखेरि ऊ कहाँ बसेको हुन्छ, म कहाँ बसेको हुन्छु है, त्यो सुट सक्ने बित्तिकै। अनि त्यो भएको कारणले न त ऊ के गर्यो कसो गर्यो म चासो गरे हुन खासै, अनि उसले पनि मेरो चासो गरे हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो त छँदै नै छैन त्यस्तो।
छुट्टै छुट्टै दुनियाँ हुन्छ क्या हाम्रो।
ओ
त्यहीमा तपाईँलाई थाहा, म खासै बोल्दिनँ, तपाईँलाई पनि थाहा छ नि त म बोल्दिनँ भनेर।
हो हो
प्रायः जस्तो क्लोज मान्छेहरूसँग मात्रै बोल्छु नि त म।
हो हो।
अनि त्यो भएर टेक सक्यो कि फोन चलाउन, यता चलाउन फोन, अब के गरौँ के गरौँ हुन्छ, खासै बोलेको हुँदैन कोहीसँग नि।
फोनमा चाहिँ फेरि एकदमै उयो नै छ भनौँ न।
अनि म चाहिँ बोल्नु मान्दिनँ, अनि कुनामा गएँ फोन चलाउनु बसिहाल्यो, अनि फेरि टर्न आयो भूमिका हानेर कुदिहाल्यो।
तर होइन, तपाईँहरूको एजमा त धेरै चिजहरूको उत्सुकता कौतूहलताहरू पनि हुन्छ होइन, नयाँ नयाँ हुन्छ नि, प्रेम जीवन सुरु गरौँ कि भन्ने जस्तो। हाम्रो एजमा चाहिँ त्यस्तो हुन्थ्यो है, एक्सप्रेस चाहिँ गर्न नसक्ने, तर कोही मान्छे नयाँ मान्छे देख्दा भेट्दा या सङ्गत गर्दा ओहो कस्तो राम्रो मनपर्ने भन्ने जस्तो हुन्थ्यो क्या हाम्रो एजमा चाहिँ, त्यो बेलामा त्यो जमानामा।
हजुर,
अहिले त हामीभन्दा सानो मान्छेहरूको चाहिँ हुन्छ क्या, हामी त होइन, हामी त
तिमीहरू अहिले ठुलो भइसक्यो भनेपछि 14, 15, 16को मान्छेहरूको।
त्यस्तो त बच्चा बेलामा त हुने हो त, अहिले त हामी ठुलो भइसक्यौँ त।
अहिले चाहिँ करियरतिर ध्यान दिने भन्ने कुरा होला उसको, त्यस्तो होला।
ओके, that's good, त्यो पनि राम्रो हो। तर अब जस्तो हामी सबैले, तपाईँ हामी सबैले के भन्नुपर्छ भने अन्डर एज होइन, जस्तो 18 भन्दा तल चाहिँ लभ सब गर्ने यताउति डेटिङ सेटिङ यो कुराहरूबाट चाहिँ बच्नुपर्छ। मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ।
मलाई पनि त्यही लाग्छ।
तपाईँहरूले पनि त्यसरी एजुकेट गर्नुपर्छ होला, किनभने तपाईँहरू त कन्टेन्ट क्रिएटर पनि हो, अब इन्फ्लुएन्सरको ट्याग पनि छ, त्यो हिसाबले त्यो भन्नुपर्छ जस्तो लाग्छ
हो,
होइन? किनभने लिगल्ली पनि त्यहाँ धेरै इस्युजहरू हुन्छ होइन, त्यो कुराहरू के के हो पवन?
लभ गर्नु हुँदैन।
हो हो, त्यो सही हो।
लभ चाहिँ अलिक म्याच्योर भएपछि मात्रै गर्नु भन्छु म सबैजनालाई। सानो सानो उमेरमा लभ गर्छ अनि फेरि अब टिक्छ टिक्दैन केही थाहा हुँदैन नि त पछिसम्म।
हो।
अनि त्यही भएर लभ चाहिँ अलिक म्याच्योर भएपछि अनि आफूसँग कमाउने भएपछि, दुइटै कमाउने र म्याच्योर भएपछि मात्रै एउटा पर्फेक्ट केटाकेटी खोज्नुपर्छ। फेरि आफू जस्तै कमाउने पनि उयो म्याच्योर पनि।
मेरो यहाँ लेन्सले घोच्यो क्या मलाई, आँसु नै आउनु थालेपछि।
हो, ओके
तपाईँले अघि फेक भन्नुभयो नि त्यही भएर
एकछिन एकछिन, अनि ठिक हुन्छ आफै भइहाल्यो।
ओके, ठिक छ। अनि पवनलाई चाहिँ के लाग्छ यो जस्तो लभको सन्दर्भमा, अथवा आफू आफै पनि कतिको हुन्छ नि
मतलब अब
के भन्नु?
अहिलेको एजमा?
अहिलेको एजमा जस्तै उसको मेरो एजहरूमा चाहिँ लभै नपरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ अब करियरै बनाएको राम्रो, अनि लभमा पर्नु भनेको त्यो आफैलाई घाटा हो कि। अनि त्यही भएको कारणले लभमा जस्तो केटाले पनि केटीले पनि नपरेको राम्रो भन्छु म, त्यही सजेस्ट गर्छु सबैलाई, अनि म पनि त्यही नै फलो गर्छु।
ओके, जस्तो अहिलेको जमाना हाम्रो सोसियल मिडियाको जमाना हो होइन, केही फलोवर्स केही सब्सक्राइबर्सहरू, ए भूमिका हाई गर्दैछौ,
मलाई हाई आयो क्या, अनि अल्छी लागेर हाई आएको होइन, मलाई यत्तिकै हाई आएको
ए ऊ सुतेको थिएन होला अनि त्यही भएर।
ए
होइन, सुतेर पनि यत्तिकै आएको। मलाई यत्तिकै आउँछ क्या हाई, जति बेला पनि आउँछ।
रातभरि सुत्दैन होला।
तर्सिरहने मतिर क्यामेरा हुँदैन त बोलिरहनु भएको थियो नि, अब म कट हुन्छु भनेर हाई गरेको त थर उल्टा
मेरो एडिटरलाई कृपया यो चाहिँ हाइलाइट्समा राखिदिनु होला, एकदमै जुम गरेर है विनोद भाइ, यो चाहिँ यो हाई गरेको चाहिँ
दाइले मलाई ओइ भूमिका भनेर राखिदिनु तर्सिरह।
होइन, रमाइलो छ, ठिक छ ठिक छ। एनिवेज, मैले भन्नु खोजेको चाहिँ के भने डिफ्रेन्ट खालको कमेन्ट्स रियाक्सन्सहरू हुन्छ होइन।
हो
अब तपाईँहरूसँग अहिले बोलिराख्दाखेरि म पनि एउटा विभिन्न खालको हुन्छ नि कन्ट्रोभर्सी काइन्ड अफ थिङमा सर्टेन भनौँ न अलिअलि परिरहेको छु होइन। सो हामीलाई यस्तो हुन्छ नि, जो हामी चाहिँ सोसियल मिडियामा यसरी फ्रन्टमा देखिन्छौँ, हामीलाई एकदमै कहिलेकाहीँ गाह्रो पनि पर्छ।
हो।
सायद भूमिकालाई पनि कहिलेकाहीँ आएको होला, पवनलाई पनि आएको होला। त्यो नेगेटिभिटीलाई कसरी ट्याकल गर्ने, किनभने यो एकदमै गाह्रो चिज हो।
अनि नेगेटिभिटीमा चाहिँ अब म आफै पनि हेर्छु, अब त्यो लास्टै नराम्रो कमेन्ट्स आएको हुन्छ, जति नै मिहिनेत गरेर बनाए पनि होइन। अब झर्नामै जाउँ, जहाँसुकै जाउँ, खत्रै भिडियो बनाऊँ, जेसुकै बनाऊँ होइन, भिडियोमा चाहिँ लाइक कमेन्ट्समा चाहिँ लाइक 100मा 70-80% जति चाहिँ नराम्रै आएको हुन्छ मेरोमा अहिले केसमा है। सो अब पर्सेन्टै हो, रियली भने मैले।
70-80 है।
अनि त्यो भएर चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँहरूले त्यही गर्दा खुसी लाग्छ कि भनेर पनि म यति कुनै कमेन्ट्स चाहिँ डिलिट गर्दिनँ। अब त्यो डिलिट नगर्नुको रिजन चाहिँ के हो भन्दाखेरि पनि लाइक भिडियो हेर्दाखेरि उनीहरूलाई इन्टरटेन नभए भने कमेन्ट्स हेरेर त इन्टरटेन गर्छन् भनेर पनि मैले डिलिट गर्दिनँ। तर कुन कुन चाहिँ अति पर्सनलवालै गाली दिएपछि चाहिँ त्यो चाहिँ डिलिट गरिन्छ, नत्र अब त्यता त ठिकै छ भन्छु। त्यसरी नै ट्याकल भइरहेछ। खासै वास्ता गर्दिनँ, इग्नोरै गर्छु। तर सकभर चाहिँ नेगेटिभ कमेन्ट मेरोमा नगरिदिएको राम्रो, किनकि मैले कसै केही बिगारेको त छैन नि त।
हो
अनि सबैजना जस्तो म नि लाइक ह्युमन बिङ हो, मैले नि त्यस्तो केही नराम्रो काम त गरेको छुइनँ।
हो हो।
लाइक जस्ट भिडियो बनाएँ अनि त्यसपछि लाइक हुन्छ नि अलिकति केही नयाँ चिज मात्रै गर्नु खोजेँ। इफ मन पर्दैन भने सिधै उयो ब्लक त नभनौँ, स्क्रोल गर्दा भयो, नत्र कमेन्ट्समा चाहिँ किन त्यस्तो भन्नु होइन।
ब्लक
त्यहाँदेखि त्यो गर्दा पनि खुसी मिल्छ नि, it's okay, ठिक छ, म डिलिट गर्दिनँ केही पनि।
ओके, इनबक्सको कुरा, इनबक्समै पनि आएर कसैले नराम्रो, ए ओके ओके, त्यो भने त अब एक हदसम्म ठिक छ।
इनबक्समा चाहिँ आउँदैन, कमेन्ट्समा चाहिँ आउँछ, इनबक्समा चाहिँ आउन्न।
कहिलेकाहीँ इनबक्समै आएर पनि थर्कायो भने चाहिँ त्यो चाहिँ फेरि अर्को खालको तनाव चाहिँ डेफिनेटली हुन्छ।
त्यो चाहिँ गलत।
मैले सुनेको थिएँ कि पवनले चाहिँ हुन्छ नि कस्तो राम्रो राम्रो केटीहरूसँग मात्रै भिडियो बनाइरहेको हुन्छ भनेर, कोही कोही मान्छेलाई त्यो ईर्ष्या लाए जस्तो पनि होला क्या सायद, होइन?
हजुर, अब यस्तो हुन्छ, मभन्दा ठुल्ठुलो एजको केटीहरू हुनुहुन्छ, अनि त्यसपछि कोही कोही फेरि मेरै एजको होइन, अनि त्यसपछि त्यही माथि अझै कुन कुनै भिडियो त अब बोल्ड वेमै गरेको हुन्छु।
अँ अँ
अनि त्यो देखेपछि त मान्छेहरूलाई चाहिँ अब लाइक अब के भन्नु, अब त्यसले म के भन्नु सक्छु, तर नेगेटिभ कमेन्ट चाहिँ खै किन आयो त्यो मलाई थाहा भएन। तर हजुरले भने जस्तै त्यही नै होला, राम्रो केटीहरू यता यता
राम्रो केटी देखेर
लाइक जेलेस भन्ने कुरा।
कहाँबाट त्यस्तो राम्रो राम्रो केटीहरू चाहिँ तपाईँसँग भेट हुनुहुन्छ?
अब त्यो चाहिँ I guess त्यो आफै नै भएको होला। अब कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ मैले मेरो मम्मीले एकजना लाइक हुन्छ नि उसँग बनाऊ भनेर भन्नुभयो। अनि त्यसमा मैले चाहिँ खासै मानेको थिइनँ, किन मेरो एक्लै सिङ्गल भिडियोमा मिलियन्स भ्युज गइरहेको हुन्थ्यो नि त।
ए
अनि मलाई त्यो अरूसँग बनाउनु खासै इन्ट्रेस्ट लाग्दैन थियो।
अँ अँ
अनि बनाएन झन् राम्रो हुन्छ भन्ने तरिकाले भन्नुभयो। त्यसमा बनाएको झन् लाइक 10-15 मिलियन्स भ्युज जान थाल्यो कि मिलियन्स पछि पनि झन् 10-15 मिलियन्समै गएपछि त झन् खतरा भयो। अनि भनेपछि ए झन् यो पो राम्रो हुन्छ कि क्या हो जस्तो लाग्यो। अनि सिङ्गल पनि हाल्थेँ अनि जोडीसँग पनि हाल्थेँ। त्यसरी हुँदै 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 अनि मान्छेहरूले चाहिँ लाइक लागेको छ कि उसले चाहिँ हामी जस्तो न्यु कमरहरूलाई पनि चान्स, अब त हामी जस्तो न्यु कमरहरू पनि पवनसँग बनायौँ भने त मान्छेले चिन्छन् होला है, भ्युज पनि राम्रो जान्छ उसको भन्ने तरिकाले चाहिँ अब म्यासेजमा लेख्नुहुन्छ त्यहाँ, पवन मसँग कोलाब्रेसन गर्नु यता भनेर लेख्नुहुन्छ। अनि म सबै म्यासेजहरू पढ्छु।
ए ओके ओके
अनि पढेर अनि त्यसपछि जुनमा चाहिँ अब जस्तै अब बोल्ड तरिकाको मलाई भिडियो बनाउनु छ नि, अब यो मध्ये चाहिँ अलिकति यसो गर्नु सक्ने को हुनुहुन्छ होला भनेर यसो प्रोफाइल चेक गर्छु। अनि उहाँ चाहिँ अलिक पर्फेक्ट होला भनेर त्यसमा चुज गर्छु। फेरि कोही कोही इमोसनल भिडियो छ नि, इमोसनल भिडियोहरू को को होला भनेर त्यसरी चुज गर्छु म। अनि अहिले पनि म त्यही नै भन्छु कि लाइक जो जसलाई इन्ट्रेस्ट लाग्छ मसँग भिडियो बनाउनु मन छ, कमेन्ट्स ए लाइक म्यासेज गर्नु होला, म सबैको रिप्लाई नै गर्नु खोज्छु र सबैसँग म अझै अझै भिडियो बनाउँदै जान्छु, त्यही भन्छु।
ओके, भन्नाले भिडियोको नेचर कस्तो हुन्छ त्यो नेचर अनुसार चाहिँ तपाईँले मान्छे छान्नुहुन्छ।
हजुर, हो।
छानी छानी राम्रो मान्छे, बोल्ड मान्छे, पर्सनालिटी हेरी हेरी छान्न पाउनुभयो तपाईँले है।
होइन, अब त्यो भन्दा नि अब तर ठिकै हो। अब त्यो कस्तो भन्नु, अब छानेको त हुन्छ होइन, यस्तो हुन्छ अब मलाई चाहिने चाहिनेको मतलब आएको त धेरै नै हुन्छ नि त अब त्यो त होइन।
कति त रिजेक्ट हुन्छ होला है।
अब त्यसबाट चाहिँ अब जुन जुन टपमा आउनुभएको हुन्छ उहाँहरूलाई यसो हेर्छु नि, उहाँ राम्रो हुनुहुँदो रहेछ, उहाँसँग बनाउँदा के कसो होला यसो हेर्छु उहाँहरूको रिल्सहरू, अनि एक्टिङ पनि यत्तिको गर्नुहुँदो रहेछ, अनि त्यसपछि लाइक हेर्दा पनि राम्रो पनि देखिनु हुँदो रहेछ, उहाँसँग बनाउँदा पर्फेक्ट होला भन्ने तरिकाले चाहिँ चुज गरेको हुन्छु। तर अहिलेको म्याक्सिमम् केसमा त मैले अब पपुलरहरूसँगै बनाइरहेको हुन्छु होइन, तर न्यु कमरहरूसँग पनि स्टिल बनाइ पनि रहेको हुन्छु। तर अझै पनि बनाउँछु न्यु कमरहरूसँग पनि र पपुलरहरूसँग पनि बनाउँछु, त्यही हो।
सो यो बोल्ड भिडियो चाहिँ वाइ, किन बोल्डवाला अलि?
बोल्ड भिडियो ए वाइ ए त्यो चाहिँ मैले त्यही सैयारा मुभी हेरेको थिएँ। नेपालमा अब कन्टेन्ट क्रिएसनमा अब खासै त्यस्तो तरिकाको भिडियो कसैले बनाएको छैन अहिलेसम्म होइन, लाइक त्यो वेमा है, बोल्ड वेमा।
ओके,
अब सैयारा पनि हेर्नु भएको थियो होला हजुरले,
हेरे
अनि त्यो त थिएन नि त नेपालमा कसैले बनाएको। अनि त्यही भएको कारणले गर्दाखेरि मैले नै बनाएँ। अनि त्यसपछि बनाएपछि त्यस्तै भयो, अलिक एक्स्ट्रा त्यो त्यस्तो धेरै बोल्ड त छैन, 4-5वटा जति चाहिँ भिडियो होला सायद मेरोमा प्रोफाइलमा गर्नु भने बोल्ड भिडियोहरू त्यस्तै भनौँ।
ओके, मैले त्यस्तो भिडियो चाहिँ किन बनाउने भने?
ए किन भन्दाखेरि चाहिँ अलिकति केही एक्स्ट्रा न्यू गरौँ, अनि त्यसपछि मान्छेहरू हेर्दाखेरि पनि लाइक यसले कस्तो राम्रो भिडियो बनाएको, यतिको पनि भिडियो बनाउने मान्छे नेपालमा रहेछ नि भन्ने तरिकाले देखोस् भनेर पनि हो।
ओके ओके, बोल्ड मात्रै होइन, त्यसमा ब्युटी पनि छ, सबै कुरा छ।
हजुर, त्यो किनकि म अब ठाउँ पनि त्यही तरिकाको हेरेको हुन्छु र अनि सर्ट पनि हालिन्छ नि त, ड्रोन सर्ट भयो, क्यामेराको सर्ट सबै मिलाइ मिलाइ हाल्दाखेरि लाइक कस्तो प्रोफेसनल वेमा बनाएको यस्तो राम्रो भिडियो भनेर देखियोस् भनेर पनि हो कि।
ओके, ओके।
नयाँ नयाँ ट्राई गर्नु खोज्छु।
भूमिकालाई आउने एकदम सकारात्मक प्रतिक्रिया के हो? एकदमै धेरै पोजिटिभवाला कमेन्ट्स जुन चाहिँ रिपिटेटिभ वेमा आइरहेको हुन्छ, एकदम दोहोऱ्याएर धेरै मान्छेले भन्नुहुने के हो राम्रो?
ब्युटिफुल, त्यही राम्री मात्रै भन्नुहुन्छ, क्युट।
ब्युटिफुल, क्युट।
अनि मलाई चाहिँ यस्तो डान्स एक्टिङहरू चाहिँ मजाले सिकेर पछि यस्तो फिल्ममा चाहिँ धेरै अफर आउँछ, पवनले भनेको जस्तै कति धेरैले भन्नुहुन्छ, त्यही म त्यस्तै आउँछ, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। त्यही सानो सानो बहिनी भाइहरूले प्रायः जस्तो अलिक सानो सानो एज भएकोले हेर्छ नि त मलाई,
धेरै चाहिँ भाइ बहिनी नै छन्।
भाइ बहिनी नै हुनुहुन्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ। खोइ त्यस्तो त जसले पनि दिदी भन्छ अनि त्यही भएर।
ओके। अनि जस्तो केही मान्छेले त्यो हुन्छ नि आलोचना गर्ने त्यस्तो कुनै कुराहरू पनि हुन्छ भन्नाले अलिकति केही नेगेटिभिटी त्यस्तोहरू पनि आउँछ?
त्यस्तो त केही नै त्यस्तो नराम्रो हो त कसैले पनि भने छैन अहिलेसम्म, मतलब त्यो एकदम मनमै लाग्ने गरी चाहिँ कसैले भने छैन।
ए ओके ओके,
अब सबैलाई राम्रो लाग्नुपर्छ भन्ने पनि छैन एउटा मेन कुरा त सबैलाई कसलाई अब म कतिलाई राम्रो लाग्छ कतिलाई नराम्रो लाग्छ, 100मा 100% नै मन पराउनुपर्छ भन्ने पनि छैन, 10% 20% त नराम्रो है मलाई राम्रो लाग्दैन भन्ने त भयो भन्छ, तर यसरी म यसलाई यो मलाई यो मन नै पर्दैन है भन्ने टाइपको चाहिँ खोइ मलाई अहिलेसम्म त्यसरी कसैले फेस टु फेस नै भनेको छैन।
छैन।
अनि मेरो कमेन्ट्समा चाहिँ आउँदैन, कमेन्ट्समा चाहिँ आउँदैन।
कमेन्ट्समा पनि छैन? ए ओके।
त्यो एउटा आउँछ दाइले गर्दा भाइरल भएकोवाला मात्रै आउँछ, दाइले
कस्तो
दाइले गर्दा भाइरल अरे
गर्दा भाइरल भएको
दाइले? को दाइ?
टुबी दाइले आउँछ।
ए ओके ओके, त्यो त ठिक छ। अब दाइलाई क्रेडिट दिएको हो त्यो त,
त्यो त पोजिटिभै कमेन्ट हो।
हो नै हो,
पोजिटिभ हो त्यो त।
होइन त्यो त्यस्तो पोजिटिभ वेमा भनेको होइन क्या, मतलब के भन्दाखेरि टुबी दाइले गर्दा भाइरल भएको वाला टाइप अलिक नराम्रोवाला, मतलब त्यस्तो फन्नी वेमा लिन्छ क्या उनीहरूले चाहिँ, मतलब त्यो राम्रोवाला होइन क्या, तिमीलाई टुबी दाइले गर्दा भाइरल भएको वाला भूमिका होइन क्या, यो त टुबी दाइले गर्दा भाइरल भएको वाला रुड टाइपको वाला त्यस्तो अलिकति
ए ए रुड वेमा,
भन्नाले
जेलस भएको क्या।
ए जेलस।
के जेलस भएको?
होइन जेलस भएको त त्यो जेलस के भन्नु, हुन त हो नै हो, हो नै मान्छेहरूले चिन्नु त त्यो दाइले गर्दा नि भएको हो नि त, त्यही भएर के लाग्दैन मलाई त्यो है भनिरह भन्नेले भनोस्।
हो। तर टुबीसँग कुरा गर्दाखेरि चाहिँ पवन र भूमिकाको केही छ भनेर भनेको थियो टुबीले। टुबीले भनेको थियो, त्यो हेऱ्यो होला सायद पवनले पनि
जिस्काउनु भएको केही छैन।
मैले त हेरेको थिएँ, मैले सायद फेसबुकमा पनि पोस्ट पनि गरेको थिएँ।
हेरेको थियो नि है।
हेर्नु भएको थियो तपाईँले?
पोस्ट गर्नुभएको थियो
ल पवनको, पवन र म त उसमा ए सेयर गरेँ।
नै मैले रिल्स उयो गरेँ क्या, सेयर भनौँ न त, हजुरकै उयो विश्व उयो आइडीबाट हजुरले सेयर गर्नुभएको थियो, त्यही नै मैले सेयर गरेको थिएँ कि।
हो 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 हो। ए ओके ओके ओके, मैले चाहिँ थाहा पाइनँ, तर हामी त उसमा वाट्सएपमा मात्रै बेसी बोल्छौँ नि त होइन, त्यो हिसाबले कस्तो लाग्यो त त्यो दुईजनाको जोडी राम्रो छ, दुईजना एकअर्का बिचमा मन परापरी छ भनेर भनेको थियो जस्तो लाग्छ मलाई।
हो
फुल भिडियो हेरेपछि फुल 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 त नि होइन फुल,
अँ उहाँले 3 मिनट कि 4 मिनट हाल्नु भएको थियो।
अँ त्यो जस्तो
अनि फुलमा त मैले होइन गफ हानेको भनेको छु त नि।
ए हो
अँ
होइन मलाई थाहा पनि उसको कुरा हो त्यो त। अब
होइन होइन हामीले बोल्दा बोल्दै भनेको होइन गफ, दाइले जिस्काउनु भयो भनेर यत्तिकै।
ए अँ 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 होइन जिस्केर पनि तर सिरियस कुरा गरेको पनि हुनसक्छ क्या त
अँ दाइले जिस्काउनु होइन होइन जिस्केर हुनै सक्दैन त्यो,
होइन। बहिनीको लागि एउटा राम्रो होइन वर हुन्छ नि, त्यस्तो खोजौँ भन्ने पनि होला नि त।
होइन अहिले दाइले खोज, अहिले पछि खोज्ने हो दाइले, अहिले खोज्दैन।
ओके, पवनलाई चाहिँ कस्तो खालको हुन्छ नि फिमेल फ्युचरमा आफ्नो लाइफ पार्टनर हुनुपर्छ भन्ने जस्तो लाग्छ?
अलिकति बुझ्ने टाइपको र अनि घरमा चाहिँ हुन्छ नि लाइक घरको सबै व्यवहारहरू सम्हाल्न सक्ने टाइपको अनि आफ्नो घरको फ्यामिलीहरू सबैलाई रेस्पेक्ट गर्ने टाइपको चाहिँ प्रिफर गर्छु म चाहिँ, त्यस्तो वाला।
ओके, एकदम फ्यामिलीवाला चाहियो।
फ्यामिली हो, फ्यामिली इन्भाइरोमेन्टमै हुर्केको टाइपको त्यस्तो वाला।
र
भन्ने मतलब चाहिँ अब पुरै फ्यामिली नै चाहिन्छ भन्ने पनि छैन। अब कस्तो भन्दाखेरि चाहिँ उसले मम्मीलाई माया गरोस् अथवा भाइ बहिनीलाई माया गरोस्, त्यस्तो टाइपको नेचर भएको मान्छे भन्नु खोजेको।
गजब गजब। ओके, भूमिकालाई चाहिँ अस्ति मैले सोधेको थिएँ होइन, कस्तो एकदमै धनीवाला केटा मनपर्छ कि ह्यान्डसमवाला भनेर भनेको थिएँ होइन।
यो त अस्ति भइसक्यो त।
त्यही त पवनलाई पनि सोध्नु पऱ्यो नि त, पवनलाई चाहिँ ब्युटिफुल लेडी मनपर्ने हो कि या हुन्छ नि एकदम आर्थिक रूपमा सम्पन्न खालको?
ए
होइन म चाहिँ अब ब्युटी र सम्पन्न त अब लाइक आफै नै भइ नै हालिन्छ, त्यो केटीको आश गरेर त बसिँदैन होइन।
हो।
तर लाइक अब केटी धनी हेरेर पनि केही कामै हुनेवाला छैन, किनकि अब जति गरे पनि कमाउने आफूले नै हो होइन। त्यो भएको कारणले गर्दा
अनि दुईजनाको भयो भने त अनि उयो हुन्छ नि त, दुईजनाले कमाउनु भयो भने त।
यस्तो के उहाँले भन्नुभएको चाहिँ फ्यामिली खानदानी केटी भन्नुभएको होइन त, त्यस्तो वाला चुज गर्छौ कि ब्युटीवाला?
होइन धनीवाला कि भन्नु भन्नु
हो त्यो भन्नुभएको। अरू त्यो भनेको चाहिँ अर्को तिमीले भनेको वाला चाहिँ सँगै मिलेर कमाउनेवाला त बिहा गरेपछि कमाउनेवाला कुरा हो नि त।
होइन, मैले भनेको दुईजनै चाहिँ क्या, दुईजनै म पनि कमाउँछु, जस्तो इक्जाम्पल म पनि कमाउँछु, मेरो बुढाले पनि कमाओस् वाला भनेको क्या, दुईजनै कमायो भने।
त्यो चाहिँ राम्रो हो है, त्यो चाहिँ राम्रो भन्छु।
त्यो चाहिँ राम्रो।
त्यो चाहिँ राम्रो, तर त्यो अलरेडी धनीवाला केटीहरू चाहिँ म खासै प्रिफर गर्दिनँ। आफै धनी हुने कहाँ केटी धनी हेरेर कामै छैन। अनि ब्युटीमा पनि अब
अनि ब्युटिफुल पनि छ नि, धनी पनि छ नि,
त्यो त अब के भन्नु त्यसलाई, लाइक त्यो पनि होइन, के भन्छ नि खै मैले बिर्सेँ, तर जे होस् त्यस्तै अब लकी भनौँ, लकिली पाइयो त त्यो पनि होइन।
सुनमा सुगन्ध।
फेरि ब्युटी र पैसा मात्रै पनि होइन, फेरि के हो भन्दाखेरि बुझ्ने चाहिँ मेन चाहियो। किनकि बुझ्दै बुझेन भने त त्यो कामै छैन कि, त्यो दिनरात झगडा हुन्छ, दिनरातै हाम्रो उयो ए कुटाकुट होइन, आफूले भनाभन हुन्छ भने त त्यो के काम भयो त? अनि राम्री भएको र पैसा भएको त कामै भएन नि त। सो त्यही भएर पनि पैसा र राम्रीले फरक पर्दैन, जस्ट बुझ्ने चाहियो।
ओके, पवनको सपना चाहिँ सायद यो ठुलो पर्दा नै होला डेफिनेटली होइन?
ओ हजुर, एक्टर।
जस्तो कस्तो खालको मुभी एकदमै अन्तर्हृदयबाट यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने छ?
पहिला लभ स्टोरी, अनि त्यसपछि अलिकति लभ ट्रायङ्गल टाइपको, अनि त्यसपछि अलिकति हार्ट ब्रेकिङ टाइपको मुभीहरू त्यस्तो।
ओके, सबै कुरा ट्याक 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 देखिसकेको छ होइन?
हो, त्यस्तै टाइपको।
अब यो कहिलेबाट चाहिँ हुन्छ नि यो काँचको पर्दामा पर्दार्पण गर्ने भन्छ नि, त्यो प्रक्रिया चाहिँ लगभग अब एक वर्षभित्रमा फिल्म आइसक्न सक्छ, चान्सेस छ?
होइन, लाइक एक वर्षभित्र फिल्मै त नआउला, तर न्युजहरू देखेर हल्ला सल्ला पोस्टरसम्म चाहिँ आउला, त्यस्तो चाहिँ होला
त्यसपछि 2 वर्षको पिरियडमा चाहिँ मेबी मुभी नै।
मेबी।
ओके, पवन चाहिँ कोबाट एकदमै धेरै इन्सपायर्ड छ त?
एक्टरबाट इन्सपायर्ड प्रदीप खड्का, पल्सा अनि अनमोल, तिनैजनाबाट आफ्नै उयो छ भनौँ न, लिएको हुन्छु। लाइक म चाहिँ यो प्रदीप खड्काको यो राम्रो छ अथवा अनमोल केसी दाईको यो राम्रो छ होइन, पल्सा दाईको यो राम्रो छ भन्ने तरिकाले। अब पल्सा दाई भनेको त अब सानैबाट लाइक अब जिरैबाट स्ट्रगल गरेर म अस्ति स्ट्रगल गरेर आएको नि त, सो उहाँको त्यो राम्रो पार्ट छ।
हो।
अब प्रदीप खड्का दाईको अब भर्सेटाइल एक्टिङ खतरा छ होइन, त्यो राम्रो छ। अब हाम्रो अनमोल केसीको स्टारडम दामी छ, त्यही हो।
ओके, तिनैजनाकोबाट
थोरै थोरै लियो होइन, बुझो।
थोरै थोरै लिएर प्याकेजमा होइन खतरा बन्ने होइन, त्यो सपना छ।
हो,
ओके, फेभरेट हिरो पनि तिनैजना होइन त?
तिनैजना हो।
तिनैजना। अनि चक्लेटी हिरोहरू भन्छ नि उहाँहरूलाई त होइन, अनि आफू पनि त्यही चक्लेटी हिरो जस्तो भएर त्यही खालको उहाँहरूले गर्ने खालको प्याटर्नकै मुभीहरू गर्न रुचाउने।
हो हो हो
ओके, भूमिका मुभी गऱ्यो भने कस्तो खालको मुभी गर्ने?
मेरो ब्रोकन हार्टवाला।
हो र किन त्यस्तो?
खोइ यतिकै मनपर्छ मलाई, इमोसनल स्याड हुनु मन लाग्छ क्या,
ए
ए
अनि ब्रोकन हार्टवाला, अनि त्यसपछिबाट केटाले मलाई मन पराएको वाला, लास्ट मन पराएको वाला,
ए केटाले मन पराएको,
त्यो त भइहाल्छ नि मुभीमा, त्यो त केटाले मन पराएको वाला, लास्टमा चाहिँ छुटेको वाला, रुँदै रुँदै।
त्यही त।
छुटेको वाला, त्यस्तै वाला हो। अन्त म ब्रोकन हुँदाखेरि नयाँ केटा आएको क्या, त्यसले मन पराएको
ए आम्मा,
ए होइन, यो सपना हो कि स्क्रिप्ट हो यो कि के हो?
वाला, त्यो होइन हुन्छ। मैले डाइरेक्ट इक्जाम्पल, मैले इक्जाम्पल मात्रै दिएको, मैले त्यस्तो केही छैन, त्यसले इक्जाम्पल मात्रै।
ओके
यस्तो मुभी खेल्नु मन छ भनेर होइन त? ठिकै हो।
ओके, जस्तो मुभीहरू हेर्दाखेरि नेपाली त डेफिनेटली अलिअलि हेरिहालिन्छ, हिन्दी पनि हेरिन्छ, त्योभन्दा अलावा के मुभी हेर्छ अरू, जस्तो Korean movies,
South Indian त्यो चाहिँ धेरै हेर्छ, अरू त कुनै केही पनि हेर्दैन।
south Indian movie हो?
अनि नेपाली
ओके, पवनले
म चाहिँ हिन्दी र इङ्ग्लिस, इङ्ग्लिसमा चाहिँ हजुर
हिन्दी र इङ्ग्लिस एकदमै मनपर्छ। ओके, हिन्दीमा चाहिँ कसलाई फलो गर्ने?
हजुर त्यस्तो। हिन्दीमा चाहिँ फलोमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि त्यस्तो खासै कोही हुनुहुन्न, शाहरुख खान।
शाहरुख खान है, धेरै मनपर्छ।
एक्ज्याक्टली शाहरुख खान। एकदम धेरै मनपर्छ,
शाहरुख खान त मेरो पनि फेभरेट हो, मेबी भूमिकालाई पनि मन नपर्ने भन्ने हुँदैन होला।
मलाई सबै मनपर्छ यस्तो बलिउड हिरोहरू, बलिउड हिरोहरू त।
मनपर्छ।
नेपालको चाहिँ भूमिकालाई को मनपर्छ?
दयाहाङ राई दाई अनि धीरज मगर दाई।
दुईजना भेट्नु भएको छ दुवैजनासँग?
धीरज मगर दाईसँग भेटेको त अस्ति नै, त्यहाँ हामी त एक दुई दाईको प्रिमियरमा गएको थियौँ नि त, त्यति बेला भेटेको होइन मैले फोटो पनि खिचेँ।
ए ए हो हो,
उसले त अनि हिजोको इन्टरभ्यूमा अनि के अरे रोमान्टिक सिन गर्नु पऱ्यो भने अनमोल केसी र धीरज मगरमा को चुज गर्छु भन्दाखेरि धीरज मगर चुज गरेको थियो रोमान्टिक सिनमा त्यही पनि।
जस्तो त्यो कस्तो रोमान्टिक सिन भनेको कस्तो हुन्छ त्यो?
रोमान्टिक फिल्म लभवाला फिल्म होला नि
खै मलाई थाहा भएन त त्यसै त्यस्तै के भन्नुभएको थियो, त्यस्तै के भन्नुभएको थियो हिजो?
लभवाला। ओके ओके, दुईजना एकदम त्यो प्रेमिल वातावरणमा भएको होइन,
मलाई त सोच्दै लाज लाग्छ।
हिजो त एन्सर मजाले दिइरहेको थियो उसले, हिजो एन्सर चाहिँ मजाले दिइरहेको थियो, अहिले सम्झिँदाखेरि उस्तो जस्तो लाग्यो होला।
ब्लसिङ भइसक्यो।
होइन, लाज लाग्यो भन्दाखेरि म धीरज मगर दाईसँग आफूलाई इमेजिन गर्दा मलाई लाज लाग्यो भनेको क्या।
ओहो
के सम्झ्यो लाज लाग्यो?
सँगै के सँगै एकदमै अगाडि अगाडि यसरी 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 वाला।
के हजुर
ओके ओके, पवन कोसँग त्यो रोमान्टिकवाला सिन चाहिँ?
हजुर लाइक हिरोइनबाट नेपाली
हिरोइन नेपाली
जसिता गुरुङ।
जसिता गुरुङ। होइन, मलाई दुवैजना धीरज पनि मनपर्ने, जसिता पनि मनपर्ने, दुवैजनाले राम्रो राम्रो मान्छे छान्नुभयो। वाह। अरूको मनपर्छ? यति नै जे होस्। अनमोल के अरे
सबसे फेभरेट टप वानमा चाहिँ मेरो दयाहाङ राई दाई र धीरज मगर दाई दुईजना मात्रै। अनि केटीमा चाहिँ मेरुना दिदी, जसिता दिदी,
उपासना सिंह।
उपासना दिदी, तिनवटा
तिनवटा।
पाँचवटा टक्कै।
तपाईँको?
मेरो आँचल शर्मा, अनि त्यसपछि जसिता गुरुङ, अनि त्यसपछि पल्सा, प्रदीप खड्का, अनमोल केसी, 5जना।
ओके, जस्तो फर्स्ट मुभीमा तपाईँलाई कोसँग स्क्रिन सेयर गर्नु मन छ भयो भने, मिल्यो भने?
अब फर्स्ट मुभीमै त उहाँहरूसँग त नपाइएला जस्तो लाग्छ मलाई चाहिँ है, तर अब पछि पछि पाइएला, तर फर्स्टमा चाहिँ अब इफ चुजै गर्नु पऱ्यो भने चाहिँ जसिता गुरुङ चुज गर्छु।
हुन त अब दिदी हो तर पनि
त्यही नि एउटा लाइक चुज गर्नु पर्ने कुरामा हो।
आफूलाई त त्यो उ गर्न पाएँ नि त। तर अब फेरि यस्तो हो क्या, अब मेल एक्टरहरूले चाहिँ आफूभन्दा धेरै सानो एजकोसँग पनि हुन्छ नि रोमान्टिकवाला सिन्स यताउति होइन, जे होस् कपलवाला गर्ने, अनि केटा मान्छे चाहिँ आफू सानो अनि केटी ठुलो भयो भने नगर्ने भन्ने पनि हुँदैन नि, कथाले पनि माग्न सक्छ, कहिलेकाहीँ केमिस्ट्री पनि बिल्डअप गर्दाखेरि देखिन सक्छ, जोडीभन्दा सुहाउने पनि देखिन सक्छ।
हो हो।
तर धेरै एजको अन्तर चाहिँ फेरि केटा र केटीमा अलिकति नहुन सक्ला सायद। धेरै छन् हामीसँग केही तस्बिरहरू छन्, उहाँहरू दुईजनालाई हामी देखाउँछौँ अनि उहाँहरू दुईजनाले एकदमै त्यो तस्बिरको बारेमा रमाइलो
कमेन्ट्स कि तस्बिर?
कमेन्ट्स होइन तस्बिर नै छ, केही
तस्बिर, फोटो,
तस्बिरै छ।
फोटोहरू छन्, फोटोहरू छन्, ती फोटोहरूको सन्दर्भमा।
ल ठिक छ।
पवनको घर इटरी, कहाँनिर इटरी?
हजुर, इटरी तरा।
ए तरारा
हजुर, तरामा पनि हलगडामा पनि छ दुइटा।
हलगडा।
हजुर,
ए ओके, जन्मेको हुर्केको त्यतै?
तरामा हुर्केको, अनि हलगडाको घर चाहिँ भाडामा दिएको छु, अनि तराको घर चाहिँ हामी आफै बस्छौँ।
दुईवटा घर, गजब रहेछ त।
होइन त्यस्तो उयो अब अर्को चाहिँ अलिक सानो घर छ, तर भाडामै दिएको, रेन्टमै दिएको छु भनौँ न।
ओके
अनि हामी बसेको घर चाहिँ अब हामी फ्यामिली मात्रै बस्छौँ।
ओके, अब त स्थायी रूपमा बिस्तारै काठमाडौँमै बस्ने होला नि त।
हो, अब चाहिँ लाइक 1 इयरभित्र चाहिँ सबै उता भयो भने उताबाट पुरै टोटल्ली सिफ्ट भएर यता आऊँ भन्ने टाइपको कुरा हो।
ओके ओके, भूमिकाको पनि पूर्वै हो नि, थाहा छ कि छैन?
हेरौँ let's see के हुन्छ। उसको सुरुङ्गा कि के भन्ने जस्तो लाग्यो?
सुरुङ्गा,
सुरुङ्गा, झापाको सुरुङ्गामा।
हो सुरुङ्गा।
ओके, भूमिका मेरो ताप्लेजुङ सेकेन्ड होम चाहिँ अब धरान नै हो भन्दा नि हुन्छ।
दाइको धरान। ए धरान होइन,
Okay, we have few photos there. ल, उहाँहरू दुईजनालाई चिन्नुहुन्छ तपाईँहरूजनाले? दुईजनाले
हजुर,
चिन्छु।
को को भन्नुहोस् त ल।
आयुष एलिजा
आयुष दाइ र एलिसी दिदी।
आयुष एलिजे होइन, कस्तो कपाल लाग्छ उहाँहरू दुईजना?
एकदम ब्युटिफुल लाग्छ मलाई, एकदम राम्रो लाग्छ, दुईजनै राम्रो लाग्छ।
नराम्रो?
राम्रो लाग्छ?
ए नराम्रो सुन्नु नि, जसले सुन्नुभयो है।
ए
नराम्रो सुन्यो?
होइन होइन, राम्रो नै सुने मैले, राम्रो राम्रो
राम्रै सुन्यो है, राम्रो राम्रो लाग्छ।
होइन, म
एकदम नै भन्नुभयो होला क्या, एकदम नै राम्रो लाग्छ भन्दाखेरि।
चाहिँ जोड्यो भने अलिक फास्ट बोल्नुभयो नि त, त्यही भएर मैले
अलिक फास्ट बोलेर झन्डै ट्रोलको शिकार भयो यार क्या।
धन्न मैले करेक्ट गरिदिएँ।
ओके, के के कुरा चाहिँ राम्रो लाग्छ यो कपालको?
मलाई चाहिँ उता एलिजा दिदीले त्यो लाइक टुटाफुटा नेपाली बोल्नुहुन्छ नि, त्यो चाहिँ मलाई राम्रो लाग्छ। त्यो चाहिँ अलिकति भनौँ न।
ओके, ओ ओके, भूमिकालाई
मलाई चाहिँ दुईजना दाइ दिदी चाहिँ एकदम पर्फेक्ट इक्जाम्पल। कास्टहरू केही पनि म्याटर गर्दैन, के अरे प्रेम मायामा केही पनि म्याटर गर्दैन जस्तो लाग्छ।
प्रेममा?
डिस्टेन्स अनि कास्ट अनि धर्म केही म्याटर गर्दैन। पर्फेक्ट इक्जाम्पल यो कपल्स जस्तो लाग्छ।
वाह। अनि के भूमिकालाई पनि त्यस्तै लाग्छ कि मायामा यो सबै चिजहरू म्याटर गर्नु हुँदैन, जस्तो कास्ट, रिलिजन, देश?
माया भइसकेपछि चाहिँ केही पनि म्याटर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हामीले ट्रुली कसैलाई माया गर्छौँ भने चाहिँ उसको जे पनि के जे जस्तो भए पनि एक्सेप्ट हुन्छ जस्तो लाग्छ, एक्सेप्ट गरिन्छ जस्तो लाग्छ मलाई त्यो लाग्छ।
यो त सब भन्ने कुरा नहुन् त होइन नि।
होइन होइन, मेरो मबाट त होइन।
ओके, तपाईँ चिन्नुहुन्छ?
म त अफकोर्स चिनिहाल्छु नि।
भेट्नु पनि भएको छ होला,
मैले त उहाँसँग 3-4 चोटि सुट गरिसकेँ।
भिडियो नै बनाउनु भएको छ।
बेबो दिदी, हजुर बेबो दिदी र भाइरस भेना एकदम मनपर्छ दुईजना।
ओके,
अनि अझै भाइरस भेना त एकदम सपोर्टिभ हुनुहुन्छ है रियल लाइफमा एक्चुली भनेको। कस्तो भन्दाखेरि जस्तै म भिडियो त्यहाँ सुट गरिरहेको हुन्छु अब हाम्रो बेबो दिदीसँग होइन, अनि भाइरस भेनाले झन् आफैले यो गर न त्यो गर न सिकाउनुहुन्छ। अनि त्यो देख्दाखेरि चाहिँ वा कस्तो सपोर्टिभ हस्बेन्ड जस्तो लाग्छ मलाई चाहिँ। अनि बेबो दिदी त झन् धेरै राम्रो, भेना नै एकदमै राम्रो, दुईजना राम्रो लाग्छ।
उहाँसँग पनि रोमान्टिक खालको भिडियो पनि बनाउनु भयो जस्तो लाग्यो मलाई, होइन?
हो बनाएको थियो, हो फेरि त्यो भिडियो बनाउ ए सरी त्यो भिडियो बनाउनु बेलामा फेरि भाइरस भेना सँगै हुनुहुन्थ्यो, भाइरस भेनाले सिकाएको फेरि।
सँगै अप्ठ्यारो लागेन अनि?
होइन अप्ठ्यारो त अब मैले त्यो नजरले हेरेकै हुन्न कहिले पनि, त्यो वास्तै लाग्दैन कि अब कस्तो भयो भन्दाखेरि अब लाइक अब मैले त पहिल्यैबाट गरिरहेको कारणले गर्दाखेरि आजभोलि त अब लाइक भिडियोहरू बनाउँदाखेरि एज अ पब्लिकमा पनि अथवा यता त्यता भन्दा नि लाइक I कन्ट्याक्टै गर्नु पनि लाज लाग्दैन भनौँ।
काम हो, सुटिङ हो।
पहिला त अब यसरी टच गर्नु पनि लाज लाग्थ्यो नि, अहिले चाहिँ अलिकति कम्फर्टेबल हुँदै गएको छु भनौँ न यो फिल्डमा, त्यस्तो भएको छ।
ओके, मानौ ल तपाईँको चाहिँ फ्युचरमा विवाह भयो अनि तपाईँको के भन्छ धर्मपत्नीले पनि जस्तो मुभीहरू गर्नु पर्यो भने तपाईँ त्यसका लागि के भन्छ एकदम त्यो फ्लेक्सिबल हुनुहुन्छ, ओपन हुनुहुन्छ?
हजुर ओके नै भन्छु।
मुटुमाथि ढुङ्गा राखेर त होइन। मैले कस्तो भने केटा मान्छेहरूको कतिपय सोच चाहिँ के देखेको हुन्छ भने जस्तो आफूलाई नपरेसम्म चाहिँ होइन ठिक छ ठिक छ भन्ने, तर जस्तो आफ्नो हुन्छ नि केटामा अलि अलिक पितृसत्तात्मक सोच अन्तर्गत पर्छ होला, मेल डोमिनेटेड सोसाइटीको सोच अन्तर्गत पर्छ होला, तर हुन्छ नि आफ्नो श्रीमतीलाई चाहिँ हुन्छ नि मुभी सुभी खेल्न नदिने या म्युजिक भिडियो गर्न नदिने त्यस्तो पनि कतिपय पाइन्छ।
होइन अब ओ मेरो चाहिँ अब लाइक पछि अब एक्ट्रेससँगै बिहे भयो भने त मैले रोक्नु मिल्दैन होइन, अब उसलाई पनि त्यो उयो नै हुन्छ।
गुड गुड।
तर लाइक नर्मल्ली अब हुन्छ नि त्यस्तोतिर इन्ट्रेस्ट नभएको लाइक फिमेलसँग चाहिँ मेरो बिहा भयो भने चाहिँ त्यो बेला उसले इच्छा गर्यो म मुभी नै गर्छु यो गर्छु त्यो गर्छु भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ डिनाइ गर्नु सकिन्छ, नत्र अलरेडी फिल्डमै भएको मान्छेसँग बिहे गऱ्यो भने त मलाई त्यो प्रब्लमै हुन्न।
सोच चाहिँ के छ जस्तो इन्डस्ट्रीकै मान्छेसँग कलाकारसँग नै हुन सक्ने सम्भावना?
नै इन्डस्ट्रीकोसँग भन्दा नि लाइक नर्मल नै, नर्मलै चाहियो।
नर्मल पिपल। भूमिका?
मलाई त हिरो भयो नि, हिरो हिरोइन हुन्छ, अर्को नर्मल मान्छे भए नि हुन्छ, जे भए नि माया चाहिँ ओभर गर्नु पऱ्यो फेरि, माया र अन्डरस्ट्यान्डिङ चाहिँ धेरै हुनु पऱ्यो, त्यसपछि जुन भए पनि हुन्छ।
जो भए ओके, गजब छ गजब छ। उहाँहरूको भ्लगहरू पनि डेफिनेटली हेर्नुहुन्छ होला।
मेरोमा टिकटकतिर चाहिँ आउँछ सर्ट क्लिपहरू, मैले त्यस्तो भेटेको छैन, दिदीलाई पनि भेटेको छैन, दाइलाई पनि भेटेको छैन, अनि खासै त्यस्तो थाहा छैन, तर भिडियो देख्दाखेरि कस्तो फ्ल्याङ्की लाग्छ क्या, अलिकति खुलेर बोल्ने जस्तो लाग्छ, राम्रो लाग्छ मलाई दुईजना। अनि दाइ चाहिँ सपोर्टिभ नै हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तो पर्सनल चिने होइन तर पनि त्यो लाग्छ।
Okay okay, great great.
चिन्छु,
पवन
चिने चिने अहिले मैले मतलब मुकबाङ
को भन्नुहोस् त? उहाँको नाम?
मेरो ममले चाहिँ जहिले हेर्नु त फेरि मैले चाहिँ नामै थाहा भएन एकैछिन।
त्यो लेखिरहेको त गुरुङ च्यानल।
यतै गुरुङ इटिङ च्यानल लेखा रहेछ त,
ए
तर मैले भिडियोहरू क्लिप्सहरू त देखेको, नामै चाहिँ ठ्याक्कै थाहा भएन, तर Gurung eating channel.
Gurung eating channel, Muna Gurung.
ए मुना गुरुङ, हजुर
Muna Gurung. Okay, भूमिकासँग त पर्सनली चिन्जा नै होला।
मलाई त
ए छैन?
भेटा चाहिँ छैन फेरि, हामी बोला पनि छैन दिदीसँग त, तर ठ्याक्क भोक लागिरहेको बेलामा खाएको भिडियो आउँछ दिदीको घरिघरि टिकटकमा, यस्तो भोक लागिरहेको छ झन्।
ए है।
म अनि एकदम यो दिदीको अब त्यो लाइभहरूमा त्यो हेट कमेन्टहरू आउँदाखेरि पनि कस्तो मजाले ह्यान्डल गर्नुहुन्छ क्या, अनि मलाई त्यो चाहिँ एकदम मनपर्छ।
ट्याकल गर्नु
ओके, दुईजना कतिको खानेकुरामा चाहिँ कतिको खतरा हो? खन्चुस त भन्नु मिलेन, त्यो अप्ठ्यारो शब्द हो होइन, एकदम खानेकुरामा
भन्दा नि के हुनु तर खोइ सक्दैन होला, तपाईँ सक्नुहुन्छ धेरै खानु?
ठिकै, त्यस्तो धेरै खान्न।
ठिकै भएर सक्छु,
म्याक्सिमम् कति कति थालसम्म भात खान्छ भूमिकाले?
एक थाल एक थाल अनि यति यति थप्छु, यति यति
एक थाल मात्रै? आम्मा, सुरुमा यति रहनेपछि यति।
ए
ओके, ठिक्क रहेछ भने।
राम्रो मासु हुँदा मात्रै।
ठिकै हो। ए
मासु लभर हो सब?
पोर्क।
पोर्क है?
ए
एक दिन भाइ बहिनीलाई मेरो घरमा बोलाएर खुवाउनु पर्ला जस्तो लाग्यो। पोर्क लभर हो भने है।
तपाईँले खानुहुन्छ पोर्क?
म सेकुवा चाहिँ खान्छु त्यस्तो उयो।
मिठो मिठो हुन्छ।
तर एक्चुली त्यो हामी उता नोर्लिङमा जाने बेलामा तिमीले दिएको जस्तो लाग्यो मलाई पर्कको मासु।
बिर्स्यो? सन्डे मर्निङ लभ you भन्नेमा के।
ओइ होला। अँ।
तिमीले पर्क मासु खाएको थियो त्यति बेला, म यो खानु सकिनँ, तपाईँ खानुहुन्छ भनेर दियो नि तिमीले मलाई।
ए, तैँले चाहिँ खानुभयो?
ल, अनि तिमीले आफै हालिदिएको होइन मेरोमा?
बिर्सेँ के हो र, बिर्सेँ मैले त। हो र,
ल जुठो नै खुवाएँ क्या।
उसले हालिदिएको थियो। जिठो त होइन, जिठो त होइन, उसले यसरी खनाएको थियो, मैले उयो खानै सकिनँ, तपाईँ खान्न भनेर उसले दिएको थियो कि मलाई।
झुटो होइन क्या, पोर्कमा
ए ओके ओके ओके।
त्यस्तो भएको थियो। अनि त्यति बेला वान पिस ट्राई गरेको थिएँ, अनि अरू दाइहरूले पनि खानुभयो, मैले चाहिँ त्यहाँबाट वान पिस मात्रै खाएको थिएँ।
मुखबाट पानी आयो मेरो त, मासु भोक पनि लागिरह।
पोर्क एकदम फेभरेट है।
फेभरेट, ओभर फेभरेट त्यो नि। मगर राई लिम्बू भएपछि पोर्क चाहिँ सबैको फेभरेट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, तर कति मान्छेले खानुहुन्न।
थ्री लेयरवाला चडक्क हुन्छ नि, दामी हुन्छ एकदम।
कुरुम कुरुमवाला।
अहिले खाउँला क्या, अहिले खाउँला, मलाई पनि गाह्रो गाह्रो भयो क्या।
गाह्रो गाह्रो।
ओके, हाम्रो अब खाने मान्छेको कुरा आउँदाखेरि हामीले खाने कुराहरू नै गराएको थियौँ। So Gurung eating channel, Muna Gurung, beautiful मेरो प्यारी बहिनी।
हजुर, दिदीको एउटा पोस्ट हेरेको थिएँ मैले इन्स्टाग्रामले हालेको वाला, मलाई खतरा कस्तो स्ट्रङ हुन्छ नि, कस्तो लाग्छ क्या दिदी हेर्दाखेरि, मतलब एकदम स्ट्रङ वुमेन जस्तो लाग्छ नि, त्यस्तै टाइपको क्या। जे म भिडियो कस्तो म युट्युबमा गएर चाहिँ कसै पनि खासै हेर्दिनँ भिडियो चाहिँ, तर मेरो टिकटकमा क्लिपहरू आउँछ कि, अनि बोल्ने तरिकाहरू पनि एकदम मनपर्छ। अनि दाइ पनि, दाइ पश्चिमी भाषा कि कसरी तरिकाले बोल्नुहुन्छ है दाइ, पश्चिमी भाषा टाइपले बोल्नुहुन्छ दाइ।
हो, गुल्मेली टाइप, म्याग्देली टाइप हो।
हो, त्यो बोल्ने मान्छेहरू मलाई कस्तो राम्रो लाग्छ भने, कस्तो खतरा लाग्छ मलाई, एकदम मनपर्छ दुईजना।
एक्सेन्टहरू, त्यो स्ल्याङहरू एकदम दामी छ, दामी छ। पवन चिन्छ होला डेफिनेटली।
म त चिन्छु, म फ्रेन्डै पनि छु, फ्रेन्ड छु इन्स्टाग्राममा।
ए केमा, इन्स्टाग्राममा दुवैजनासँग?
हजुर, इन्स्टा होइन, म सुरक्षा दिदीसँग चाहिँ छु।
ए ओके, दिदीसँग चाहिँ भिडियो बनाउनु पाएँ कि पाएन?
ए नै, त्यस्तो त होइन, बनाएको छुइनँ होइन।
नै अब त्यो त अरूसँग नर्मली बनाइरह।
लाइक फ्युचरमा होला, तर अहिले चाहिँ त्यस्तो केही पनि भएको छैन, जस्ट फ्रेन्ड छु। अनि फ्रेन्ड भएर सुरुमा सायद उहाँले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि बेबुदिसमा बनाएको थिएँ, अनि त्यसपछि मैले अनि फलो गरेको थिएँ।
ए
अनि त्यसपछि लाइक कुराकानी हुँदाखेरि तिमीले राम्रो गर्दै जाँदैछ, राम्रै गर्दै जानु भनेर भन्नुभएको थियो।
ए शुभकामना, शुभकामना।
हो, त्यसरी हजुर।
ओके, दुईजनाको कपाल त अब नेपालकै बेस्ट कपाल भन्दा पनि हुन्छ होइन?
बेस्ट लागि नै आज हो।
भोटिङ गर्नु पऱ्यो भने नम्बर 1 हो कि कतिमा आउनुहुन्छ कि अरू त्यस्तो कोही देख्नु भएको छ यस्तो म्यारिड नै कपाल के इन्फ्लुएन्सरहरू नम्बर 1 नै?
नम्बर वानमै, नम्बर वानै भन्दा भयो।
म नम्बर वान।
भ्लगरमा पनि नम्बर वान, कपाल पनि नम्बर वान।
ल पख्नु है, अब अर्को पनि आउनु सक्छ है।
ए त्यसो भए चाहिँ
होइन, चिन्नु।
मैले त चिन्छु, तर मैले खासै भिडियोहरू हेरेको छैन, त्यो भएर खासै थाहा छैन। मेरो त्यो फोनहरू फुटाएको, ट्राफिकले समातेको वाला भिडियोहरू चाहिँ टिकटकमा आउँछ। अनि के भन्नु, दिदीहरू पनि खतरा, दिदीले चाहिँ दाइलाई केही नहुँदादेखि साथ दिनुभएको भनेर टिकटकमा आएको थियो मेरोमा। मलाई मनपर्छ मनपर्छ भनौँ, तर त्यस्तो त्यो छैन।
धेरै फलो चाहिँ गर्ने गरेको छैन। ओके, धेरै नै फलो गर्ने, कसैको भ्लगै एकदमै रेगुलर हेर्ने त्यस्तो कोही केही छ त भूमिकाले?
म इन्डियाको यो इन्डियन भारती चिन्नुहुन्छ? भारती?
भारती सिंह
भारती भनेको कमेडियन दिदी,
अँ, भात खाँदा जहिले हेर्छु,
भात खाँदा? ए ओके ओके ओके।
फेभरेट हो त्यो चाहिँ दिदी चाहिँ।
ए उहाँको के वाला भिडियो आउँछ?
भ्लग आउँछ, अनि त्यो सोतिरको कमेडीहरू, अनि पोडकास्ट पनि छ त।
ए भ्लग।
हो, पोडकास्ट
हो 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 हो। ओके, पवनलाई कस्तो लाग्छ यो कपाल?
मलाई त राम्रै लाग्छ।
भेटघाट चिनजान?
भेटघाट चाहिँ छैन, त्यसो चिनजान त छैन, तर के अरे उहाँको जुन त्यो स्टन्टहरू हेर्छु, साइकल उडाएको, बाइक उडाएको होइन, त्यो चाहिँ खतरै लाग्छ मलाई। अनि त्यसपछि अरू त ओभरअल राम्रो लाग्छ सबै कुराहरू।
ओके
त्यस्तो मजाले फलो गरेको छु नि, तर ट्याकटुक देख्दाखेरि चाहिँ राम्रो हुनुहुन्छ जस्तो लाग्छ।
ओके, तपाईँले कुनै सेलिब्रिटीलाई फलो गर्नुभएको अनि उताबाट फलो ब्याक नभएको कुनै छ त्यस्तो?
त्यस्तो लाइक कस्तो नेपाली अब फलो ब्याक त अब म एक्सपेक्टै गरेको हुन्न।
नेपाली?
मैले त अब फलो गरेको छु कसलाई भन्दाखेरि यता अनमोल केसी दाईलाई, अनि त्यसपछि प्रदीप खड्का दाईलाई, अनि पल्सा दाईसँग चाहिँ फ्रेन्ड छु होला सायद, त्यस्तो छ।
ए ए गुड गुड गुड। भूमिका
म रोनाल्डो।
क्रिस्टियानो रोनाल्डोलाई फलो गरेको?
तर ब्याक चाहिँ पाएन।
ब्याग पनि पाएको छु अरे क्या।
ए ब्याक पनि पाएको छ अरे।
यो त डेन्जर, टाइटलै यही हुन्छ, क्रिस्टियानो रोनाल्डोले फलो ब्याक गरे कि।
भरे चेक गर्दाखेरि
साँच्चै हो? छ होला, हुनुहुन्छ होइन?
म त्यस्तो लाग्छ।
ऊवाला होला क्या, फेकवाला होला क्या?
यत्रो भिडमा आफ्नै आफ्नै आइडीमा चाहिँ फोटो राखेको छु मैले रोनाल्डोको, अनि त्यही मैसँग फ्रेन्ड छ दुइटा आइडी।
त्यही हो।
Create your own happiness भने यस्तै भयो यो त।
खुसी अरूसँग खोज्ने होइन कि आफै आफैमा खोज्नुपर्छ भनेको त्यही हो।
हो, एकदमै सही भन्नुहोस् है।
कस्तो गजबको यार, यो त मच्योर कुरा, यो त 50-60 वर्षको मान्छेले गर्ने कुरा, आध्यात्मिक टाइपको कुरा आयो।
यो त एकदम
एनिवेज गजब छ, उहाँहरूको कपाल पनि गजब छ। अनि अरू नेपाली सेलेब्स त्यस्तो फलो गरे अनि फलो ब्याकको एक्सपेक्टेसन सहित गरेको तर नआएको त्यस्तो छ?
मैले कसैलाई फलो गर्दिनँ। मैले इन्स्टाग्राम नि फर्स्ट टाइम खोल्दाखेरि रोनाल्डोलाई फलो गरेको थिएँ, लास्ट पनि थिएन त म कसैलाई पनि फलो गर्दिनँ त्यस्तो।
पवनको त डेफिनेटली मेसी नै हो होइन फेभरेट?
हजुर, होइन नि मेसी,
रोनाल्डो हो दाइ, मेसी हो नि त।
रोनाल्डै हो नि म पनि। मैले हेरेको थिएँ।
ल एकचोटि दुईजना सु गरौँ है त, म 1 2 3 भन्छ है त, होइन 1 2 3।
ए सु
कडा कडा दुईजना रोनाल्डो फ्यान है।
उठेर चाहिँ गर्नुपर्ने क्या।
होइन गरौँ मैले
त्यो आउँछ सेलिब्रेसनवाला नि
आउँछ,
आउँछ होला उसलाई, एकछिन गरौँ त उसलाई त गर एकछिन।
मलाई सबै आउँछ रोनाल्डोको।
अहिले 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 गर्नु लाउने यो हाइलाइट्समा आउँछ है, गजब हुन्छ सु। ओके,
यो मेरै हो।
यो अघि जस्तो बोल्डवाला फोटोको कुरा भएको थियो नि, उहाँ चाहिँ को हुनुहुन्छ पवनजीको?
वा मेरो साथी।
साथी? साथीभन्दा माथि होइन
नै नै होइन होइन, लाइक यस्तो हुन्छ अब भने नि।
मैले चाहिँ तर सुन्दाखेरि चाहिँ पवनको चाहिँ उहाँ चाहिँ विशेष मान्छे हो भन्ने सुनेको थिएँ, दाबीका साथ भन्न चाहन्छु।
होइन होइन, त्यस्तो होइन, दाबीकै साथमा स्योर, 100% स्योर।
ओके ओके, पाएँ पाएँ।
लाइक अब
उहाँको नाम चाहिँ के पो थियो मैले ठ्याक्कै बिर्सेँ।
एन्जिला राई।
एन्जिला
राई,
राई,
हजुर।
भट्टराई हो कि इन्डियाको राई हो कि नेपाली राई?
होइन होइन, रियल राई हजुर।
ए होइन, तर लुक्स वाइज त उहाँ अलि आर्यन फेसको जस्तो देखिनु हुँदो रहेछ।
यस्तो हो, अब उसको मम्मी अर्कै कास्ट भएर लाइक इन्टरकास्ट म्यारेज हुँदाखेरि चाहिँ अब उसको फेस हेर्दाखेरि छेत्रीहरू जस्तो देखिने।
ए ए ओके ओके ओके, mixed looks कस्तो राम्रो है। अँ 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 कस्तो राम्रो लुक्स होइन मिक्स्डवाला। उहाँको बारेमा केही, यो भिडियोको बारेमा?
यो भिडियो त अब योभन्दा अर्को सैयारा दुइटै बनाएको थिएँ मैले योभन्दा अगाडि पनि।
ए सैयारा पनि उहाँसँगै हो? यो सैयारा होइन र यो?
हो, यो पनि अर्को छ नि झन् अर्को मेन अर्को पनि छ हजुर।
ए हो, ए ओके ओके ओके। यसमा त हो नि धेरै प्रविधि टक्क होइन, ड्रोन सोन ट्याग टुक
नै योभन्दा अर्को झन् खतरा छ नि, सुकुटे बिचमा हानेको छु त्यो झन् खतरा, लाइक मेन हिरोले हाल्दैछ त्यो भिडियो त स्टोरी।
हो, त्यो पनि हेरे होला इन्डियाको।
क्रिस कपुर,
वाउ,
लाइक फिल्ममा चाहिँ नाम क्रिस कपुर छ, रियल चाहिँ मैले ठ्याक्कै बिर्सेँ कि के।
अङ्कित, अङ्कित कि अङ्कित के भन्छ?
अङ्कित सैयाराको हिरोको नाम होइन होइन, त्यो होइन, त्यो थिएन।
अँ, एबाटै आउँछ क्या। मलाई
खोइ म त अब तपाईँहरू
मैले ठ्याक्कै
अङ्कित जस्तो लाग्यो कि अनि
जेनजी हो, तपाईँहरूले थाहा पाउनु।
यसरी कन्फ्युज नगरेर मलाई थाहा थियो कि
एबाटै नाम आउँछ। ए केटीको नाम पो होला त।
अनित हो कि केटीको नाम चाहिँ, त्यस्तै के छ ANEET टाइपको छ कि।
अनित होइन,
अनि लाइक केटाको नाम चाहिँ के पो थियो, क्रिस कपुर थियो योमा चाहिँ,
केटीको चाहिँ
यो उसको क्यारेक्टरको नेम चाहिँ, नाम चाहिँ
क्रिस कपुर थियो, क्यारेक्टरको नाम चाहिँ क्रिस कपुर थियो।
त्यो भन्दा भइहाल्यो नि क्रिस कपुर।
अँ त्यो भन्दा पनि भयो।
ए भन्नाले त्यो उहाँ के भन्छ एक्टरले नै सेयर गरिदिनु भएको थियो
अँ स्टोरी। अनि मेरो त सनम तेरी कसमले त झन् पोस्ट पनि हाल्नु भएको छ, हर्षवर्धन हिरो, सनम तेरी कसमको हिरो हर्षवर्धनले त। अहिले पनि इन्स्टाग्राम चेक गर्नुहोस्, त्यहाँ देखिन्छ मेरो भिडियो।
हर्षवर्धन भने। वाउ, भन्नाले तपाईँलाई पनि ट्याग गर्नुभयो?
ट्याग चाहिँ गर्नु भएन मेरो भिडियो चाहिँ,
ए स्टोरीमा हाल्नुभयो, ए पोस्टै गर्नुभयो।
पोस्ट।
आहा, कस्तो राम्रो है।
कस्तो राम्रो है।
भूमिका तिम्रो गरेछ कसैले? ए भगवान्, अनलकी परेछ, कुनै दिन होला नि त होइन, हाम्रो पनि त मौका आउला नि त भन न।
हो।
ओके ओके, ल तपाईँहरूको जे भए पनि स्क्रिनमै भए पनि कपाल एकदमै ब्युटिफुल छ। कतिवटा जति भिडियो बनाउनु भएको छ उहाँसँग?
उहाँसँग लाइक त्यस्तै 5-6 वटा जति होला ओभरअल।
5-6वटा भिडियो। ए 5-6, सबैभन्दा बेसी नै उहाँसँग होला मेबी त्यसो भने।
नै नै उसँग होला सायद,
सबैभन्दा बेसी भूमिकासँग
होइन एकछिन उसँग पनि होइन, एकछिन मेरो विचारमा सबैभन्दा बेसी बेबु दिदीसँग हो जस्तो पनि लाग्यो है। बेबु दिदीसँग पनि एकदमै धेरै बनाएको छु मैले, होइन 3-4 वटा होइन, 10 वटा जति नै होला।
3-4वटा देखिरहेको छु। ओके, ल उहाँलाई छान्नुहुन्छ कि उहाँलाई छान्नुहुन्छ तपाईँले क्या? हेरिरह न तिमीले चाहिँ उता।
होइन यस्तो हो, उसँग म क्लोज छुइनँ होइन, उसँग चाहिँ लाइक एज अ फ्रेन्ड हो। लाइक हुन्छ नि अब रियल कुरै भन्नु पर्दाखेरि चाहिँ स्क्रिनमा देख्दा त्यस्तो देखेको, रियल लाइफमा चाहिँ फ्रेन्डै हो होइन। अनि त्यसपछि उसँग त्यस्तो क्लोज होइन, तर ऊभन्दा चाहिँ अलिकति ज्यादा, सरी ऊभन्दा चाहिँ ज्यादा अलिकति क्लोज उसँग हो कि। अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ चुज गर्नु पर्दाखेरि उसलाई नै चुज गर्छु म, एन्जेला राईलाई नै।
यहाँ चाहिँ टक्क रुँदै गरेको होला सायद, म्युजिक हालेर उसलाई जुम गरिदिनु है बाबु।
त्यस्तो गर्नु पर्दैन, मलाई केही त लाग्दैन।
चित्त दुखेन?
नै, अब उसले बुझिहाल्छ नि।
ओके।
म लाइभ हेरिरहेको हुन्छु दाइको, मलाई कस्तो खतरा एकदम हुन्छ नि टिकटकमा, मतलब यो दाइले चाहिँ डिजर्भ गर्छ साँच्चीकै, मतलब त्यसरी त्यस्तो लाग्छ भनेको, मतलब मान्छेहरूलाई सहयोगहरू गर्नुहुन्छ नि त त्यो उयोमा, अनि बोल्ने पनि त्यही, अनि नेपाललाई कति अब विदेशतिर पनि त नि दाइले चिन्छ नि त नेपाल भनेर, कति दाइले गेमहरू खेल्दाखेरि।
Appreciation.
अनि यो दाइ मलाई ओभरै मनपर्छ, ओभरै मनपर्छ दाइ।
ओके, अनि अब कुल बोयले त अहिले अब मुभी पनि खेलिसक्नु भएको छ।
हजुर।
कतिवटा खेल्नुभयो?
एउटा।
हस्टेल
रिटर्न कि 3।
हस्टेल रिटर्न्स थियो। अब अहिले नयाँ हाम्रो दिव्या रायमाझीसँग पनि उहाँ खेल्दै हुनुहुन्छ, त्यसको लागि पनि बधाई शुभकामना हाम्रो प्यारो भाइ कुल बोयलाई।
हाम्रो तर्फबाट पनि बधाई।
हजुर,
हाम्रो तर्फबाट पनि बधाई भनेको।
बधाई।
ओके, भूमिकालाई चाहिँ जस्तो कुल बोयसँग चाहिँ खेल्नु पऱ्यो भने दाईको रूपमा कि स्क्रिनमा कपालको रूपमा खेल्न मन छ?
दाई।
दाईको रूपमा खेल्ने?
हजुर, दाई नै। के भन्दाखेरि मलाई यत्तिकै नै दाईवाला भाइब्स आउँछ हजुर।
उहाँसँग चाहिँ है। ओके ओके, अनि कहिले लाइभमा इन्टरेक्ट गरेछ?
अँ, लाइभमा जोइन चाहिँ भएन अहिलेसम्म।
है, एकचोटि ट्राई गर्नु नि, गजब हुन्छ नि।
एकचोटि ट्राई चाहिँ गर्नु पर्ला अब चाहिँ यो भिडियो पोस्ट भइसकेपछि।
मन छ गफ गर्ने भिडियोमा?
अँ, मन चाहिँ छ, गफ गर्नु मन छ यत्तिकै, तर मलाई के बोल्ने के बोल्ने हुन्छ, म आफै अक्वर्ड लाग्छु, म आफै आत्तिन्छु। म धेरै धेरै भ्युवर्सहरूले फलो मतलब यसरी पठायो भने लाइभमा रिक्वेस्ट, म आफै डराउँछु अनि म त एक्सेप्ट गर्दिनँ।
ए ओके ओके ओके।
त्यस्तो छ।
पवन पर्सनली भेट्या छ?
पर्सनली भेट्या त छैन होइन, तर म देखिरहेको हुन्छु, उहाँलाई हेरिरहेको हुन्छु, एकदमै राम्रो बोल्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन। अनि लाइक टिकटकरबाट सबैभन्दा लाइक राम्रो काम गरिराख्ने चाहिँ नम्बर 1तिर उहाँ पनि पर्नुहुन्छ कि, अनि मलाई एकदमै मन पनि पर्छ। त्यही हो, सबै कुरा मनपर्छ र अनि नयाँ मुभीको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्छु।
Okay okay.
हामीले प्र्याङ्क भिडियो गरेको होइन त एकचोटि, म त डराएँ त्यति बेला। मेरो साथीले नि तँ चाहिँ के साह्रो डराएर पछाडि पछाडि भागेको, भाउजूको रिसाएर भन्छ नि त कस्तो किन डराएर पछि चाहिँ भागेको भन्थ्यो त। हामी त लाइभ प्र्याङ्क गरेको थियौँ नि त। अन्त त म फर्स्ट टाइम गएको त्यहाँ, अनि डर लागेर म त
किन डराएको भूमिका चाहिँ?
होइन, कस्तो रिसाउनु भएको थियो क्या बिच अब।
रियलमै रिसाएको कि एक्टिङ?
अनि प्र्याङ्क रियलमै रिसाउनु भएको क्या, किनकि प्र्याङ्कै त्यस्तो खालको थियो नि त नि, नराम्रो लागेर चाहिँ रिसाउनु भएको थियो।
ए
मतलब प्र्याङ्क गऱ्यो अँ, टुबी दाइ म
टुबी र तिमी गएको थियो? के थियो त्यसको टाइटलै डेन्जर थियो नि त।
अँ, त्यो के भन्छ अरे 30 डेज लाइभ बस्छु भनेर च्यालेन्ज गर्नुभएको थियो। अनि एकजना आन्टी आएर चाहिँ तर तिमीहरूले गर्दाखेरि मेरो छोरा बिग्रियो, जहिले लाइभ हेरेँ, बिहान हेर्दा बेलुका लाइभ हेरेँ, तिमीहरू घरमा पनि छोरा छ भन्ने टाइपको नराम्रो लागिहाल्छ नि त्यस्तो टाइपको।
त्यो स्क्रिप्टेड थियो कि
रियल लाइभमै भनेको क्या, लाइभमै गरेको केही आइडिया थिएन क्या, त्यही भएर त्यस्तो भएको त, त्यस्तो डेन्जर भएको त।
ए ओके ओके। पवन चिन्नुहुन्छ होला अफकोर्स।
हजुर। चिन्छु, मेरो मम्मीले लाइक धेरै युट्युबरहरू हेरिरहनुहुन्छ। मैले चाहिँ खासै कहिले नि हेरेको छुइनँ, तर मैले जहाँसम्म लाग्छ उहाँहरूको नाम बिन्दुली।
औ बिन्दुली, बिन्दुली रोङमाङ ब्लग्स, रोङमाङ ब्लग्स।
तर मेरो मम्मीले चाहिँ सबै हेर्नुहुन्छ, ब्लगहरू A to Z चिन्नुहुन्छ ड्याङडुङ्गै चिन्नुहुन्छ।
है, मम्मीले मलाई पनि चिन्नुहुन्छ होला त्यसो।
अफकोर्स।
नमस्ते मम्मी। ल ल, गजब भयो। भूमिका
सुन्ता दिदी र हाम्रो दाइसँग चाहिँ राम्रो कनेक्सन छ, दिदी र दाइको। अनि मैले यसो पर्सनल भेटेन, अस्ति नै आउँदाखेरि चाहिँ भेट्ने भनेको थिएँ, तर म भ्याएको थिइनँ नि त, अनि भेट चाहिँ भएन। तर मलाई बोली अनि दाइ चाहिँ अलिक फन्नी टाइपको लाग्छ कि कपल्समा, दाइ चाहिँ फन्नी, अनि अलिक भाउजूलाई दिदीलाई इरिटेट गर्ने दाइ जस्तो लाग्छ, अनि त्यही लाग्छ बच्चा जस्तो दाइ चाहिँ, अनि दिदी चाहिँ अलिक म्याच्योर टाइपको लाग्छ, तर क्युट कपल्स लाग्छ मलाई।
ओके, पवनले त सुनितासँग पनि दुई तिनवटा भिडियो बनाएकै छ होइन?
भ्लग नि छ हजुर।
भ्लग पनि बनाएको छ होइन? सो कस्तो लाग्छ त दिदी?
मलाई त एकदमै डाउन टु the earth होइन, एकदमै हम्बल लाग्छ भनौँ। लाइक सुनिता दिदीको सबै बानी व्यवहारहरू पनि हेर्दाखेरि लाइक रियल लाइफमा भेट्दा नि हाम्रो एकदमै बोलीचाली पनि एकदम राम्रो लाग्यो मलाई। अनि त्यसपछि जे होस् ओभरअल राम्रो लाग्छ भनौँ, उहाँहरूको जोडी पनि एकदम राम्रो छ।
बबालै छ। दिदी भेनासँग सबैसँग भिडियो बनाइयो?
भेनासँग त बनाइनँ, तर दिदीसँग चाहिँ बनाएको थिएँ।
खिच्ने चाहिँ भेना नै हो कि? ओके, गजब छ। इन्स्टाग्राममा फलोवर्स कति चाँडो इन्क्रिज भयो? धेरै छ क्यारे होइन र पवनको त?
धेरै।
400K plus?
हजुर।
इन्डियाको पनि बेसी छ होला नि त, किनभने हिन्दी गीतहरूमा नि गर्ने भएको हिसाब।
इन्डियाको पनि बेसी छ अनि भ्युज नि लाइक राम्रै भएको हुन्छ भनौँ।
ओके, उहाँहरूको कपालको त कुरै नगरौँ, एकदमै गजबको कपाल होइन। अब भूमिकालाई चाहिँ एकदमै भेट्न मन लागेको, भेटेर फोटो खिच्न मन लागेको एकजना नेपाली कलाकार चाहिँ भिटेन पनि हो होइन?
अँ भेटेँ दाइ, म त जहिले दुईचोटि भयो दाइ नै भन्नुपर्छ,
दाइ नै हो फेरि, दाइ चाहिँ दाइ नै, केटा मान्छे जति सबैलाई दाइ बनाउने सिद्धान्त।
दाइ नै हो। ठुल्ठुलो। अब म अलिकति 25 वर्ष कति भएको भए म साथी भन्थेँ, ए मतलब आफ्नै एजको तिमी भन्थेँ होला, तर अलिक सानो चाहिँ त्यही भएर दाइ नै भन्छु।
5-6 इयर्सदेखि माथि गएपछि दाइ होइन त?
दाइ,
अफकोर्स दाइ नै हो नि, एक वर्ष ठुलो पनि दाइ नै हो नि।
दाइ नै, म त महिनाले ठुलो पनि दाइ नै भन्छु। मेरो बोली पनि त्यस्तो छ, जसलाई नै यसो दाइ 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 नै जानिन्छ क्या।
पवनलाई पनि दाइ भन्नु पर्थ्यो नि त।
म उसलाई दाइ नै दाइ भन्नु, तपाईँ दाइ भन्नु, अब हामी जस्तै सेम एजको भएर अप्ठ्यारो भएर म तपाईँ भन्छु।
पवन भनेर नि तपाईँ भनेर सम्बोधन गरिरहन्छ उसले।
त्यो भनेको दाइ भनेको।
ओके, पवनलाई चाहिँ भेटेर फोटो खिच्न मन परेको नेपाली सेलिब्रिटी को हुनुहुन्छ?
अनमोल केसी।
अनमोल केसी।
हजुर।
अनमोल केसीको कुन चाहिँ मुभी एकदमै मन परेको?
अहिले भर्खरको latest Jerry on top.
Jerry on top है, भूमिकाले पनि हेऱ्यो होला जेरी अन टप त।
हजुर।
म त उहाँ उहाँ रोएको यस्तरी, अनि उहाँ चाहिँ होइन आँसु तप तप चेक चेक सयारा मुभी हेर्दा त म कस्तो रोएको त्यो मेरो म इमोसनल सानो कुरामा इमोसनल आफै आँसु झरिहाल्छु, अनि मुभीमा त म छुट्टै रोइहाल्छु।
उहाँ नै रोइदिएको सयारा हेर्दा नि।
अनि कस्तो रुनेवाला मुभी थियो।
पवनको लभको एक्सपिरियन्स, लभ लाइफको भूमिकाले त सेयर गर्यो होला है।
छैन। उसले के भनेको थियो?
त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन भनेको थिएँ।
ए हो र, छैन भनेको थियो उसले? ए ए होइन, मलाई के सोध्नु र उसले?
सोध न, केही सोद्धा हुन्छ पवनले। होइन, अहिलेसम्म लभ परेको छ कि छैन?
ए तिम्रो अहिलेसम्म लभ परेको छ कि नै?
म तपाईँको चाहिँ?
मेरो त छैन।
मेरो पनि छैन।
ए ठिकै छ।
ठिक छ।
ए कर्कलाई ढाड्दै अरे क्या, जिस्केकै होइन, होइन जिस्केको होइन होइन, मैले भन्नु खोजेको चाहिँ जस्ट फनी वेमा होइन होइन मतलब
तपाईँ ढाँट्नु भएको? ढाँट्नु भएको भनेपछि होइन होइन होइन,
जस्तो अब साथी साथी भएपछि कहिले काहीँ सुनिन्छ नि त, पास्टको बारेमा सेयर पनि गरेको हुनसक्छ होइन, त्यस्तो केही
हामी त्यहाँसम्मवाला साथी पुगेकै छैनौँ क्या अहिले।
छैन छैन,
है?
नर्मल, एकदम नर्मल त्यो हुन्छ नि, हाई हेलो पनि छैन।
त्यस्तो सेयर गरेछ। हाई हेलो जस्ट त्यति नै हो।
हाई हेलो छ र हामी छैन र।
हाई हेलो नभइकन कसरी बोलिरहेको छु त अनि? कस्तो कुरा गरेको?
हाई हेलो मतलब
सोसियल मिडियामा त फलो त छ होला नि त
त्यही त,
त्यही फलो होइन क्या भन्न
डेफिनेटली।
हाई हेलै छैन
खोजेको चाहिँ उयसमा कि मेसेजहरूमा चाहिँ भन्न खोजेको क्या। यहाँ त रियल लाइफमा त हाई हेलो त भइहाल्छ नि, त्यहाँ उयसमा चाहिँ सोसियल मिडियातिर चाहिँ बोल्दै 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 अन्त के छ कि होइन, एकपल्ट चिने पनि छैन मजाले
ए छैन छैन, त्यस्तो केही त्यस्तो चाहिँ बोलेको छैन।
चिन्या छैन। ओके, ए भित्रबाट, ओके ओके।
भित्रीबाट भनेको।
ल, भूमिकालाई टु बी गेमर कि पवन?
Of course to be gamer
छान
यो त सोध्ने कुरै होइन नि त, टुबी दाइ भने अफकोर्स।
नि।
टु बी नै है।
हिजो तपाईँको नाम र उता टुबी दाईको नाम पनि टुबी दाई नै भन्नुभएको छ,
मैले अघि आउनु साथ भनिसकेँ, मैले यो आउनु साथ भनेको।
म त लास्टै रिसाएँ नि त्यो त नि।
त्यस्तो भएको थियो।
अँ रिसाउनु हुँदैन, मलाई थाहा,
ए टु बी त्यहाँ खासमा तिम्रो भन्दा मेरो नाम हुनुपर्थ्यो है बाबु त्यहाँ।
दाइ अलिक टपमै हुनुहुन्छ नि त, त्यही भएर सबैजना टपमा हो, तर त्यति बेला कुन चुज गर्नु अलिक फेरि दाइ रिसाइहाल्नुहुन्छ नि, त्यही भएर।
को टु बी? अँ, खास उ रिसाउँछ भनेर मात्रै नभए विश्व दाइलाई पनि उसले छान्थ्यो क्या होइन, त्यो चान्सेस चाहिँ एकदमै हाई थियो। ओके, तपाईँहरूसँग एकदमै रमाइलो हाम्रो कन्भर्सेसन भयो। पवन, आज विश्व दाइको पडकास्टमा गएर भन्छु भनेको त्यस्तै केही लाइफको भोगाइको कुरा, माया प्रेमको कुरा, प्रेमको कुराहरू, त्यस्तो केही फ्यामिलीको कुराहरू, त्यस्तो केही?
त्यस्तो त खासै केही छैन, मेरो त जति छ यति नै हो है, अरू त मेरो खासै केही एक्स्ट्रा त छैन, यति नै हो।
ल, तपाईँको मम्मी यहीँ हुनुहुन्छ, तपाईँको लागि मम्मी चाहिँ के हो त?
मम्मी मेरो लागि त भगवान् हो, एकदमै मेरो जुनै कुरा नै एकदम सपोर्ट गर्ने, मैले जस्तै कुरा गर्दाखेरि पनि मलाई इन्करेज गर्ने र अनि मलाई अझै झन् अघि बढ्नुको लागि मलाई एकदम धेरै सहयोग गर्ने। हजुर,
ओके, भगवान्को एउटा रूप स्वरूप नै हो मम्मी।
रूप हजुर, ममले ढोगेपछि भगवान् ढोग्नै पऱ्यो नि, त्यस्तो
भूमिकाको जस्तो स्टोरी सुन्दाखेरि कति हुन्छ नि, एकदमै इन्सपायरिङ पनि छ, दुःख लाग्ने पनि छ होइन, कतिपय थाहा पनि छ होला होइन।
हो।
जे होस् पवनको त्यो लेभलको हार्डवाला स्ट्रगल सायद छैन होला।
फ्यामिलीमा चाहिँ त्यस्तो खासै त्यस्तो छैन,
फ्यामिली एकदमै युनाइटेड, बुवा आमासँगै सबै फ्यामिलीसँगै राम्रो हुनुहुन्छ होइन।
लाइक त्यस्तो भन्ने मतलब चाहिँ त्यस्तो पैसै पैसा छ भन्ने कुरा त होइन, लाइक नर्मली हो, तर त्यही नै अब अहिलेसम्म चाहिँ ठिकै छ भनौँ भन्ने त्यस्तो टाइपको कुरा।
अहिलेसम्म नर्मलै छ, नर्मली लाइफ जिरहेको छौँ भन्ने कुरा खुसी भएरै।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
म, मेरो दाई, मम्मी, बाबा।
तपाईँ कान्छो?
म कान्छो छोरा, मेरो जेठो दाई अर्को हुनुहुन्छ।
ओके। भूमिका, मम्मीलाई पनि कुशलै छ, सन्चै छ होइन?
एकदम सन्चै हुनुहुन्छ मम्मी। अब यो हेरिहाल्नुहुन्छ भने मभन्दा एक्साइटेड भएर हेर्नुहुन्छ, अलिक इमोसनल हुँदै रुँदै पो हेर्नुहुन्छ त मेरो मम्मी त झन्।
है।
मेरो लागि पनि मम्मी त मेरो भगवान् नै हो नि मम्मी त होइन। अनि भगवान् मेरो बाबा भनेको नि मम्मी, सबै थोक मेरो मम्मी, मेरो लभ भनेको नि बोयफ्रेन्ड भनेको नि मम्मी नै हो। अनि अब अहिले यहाँबाट चाहिँ के मेसेज दिन्छ मेरो हेरिरहनु भएको हुन्छ नि त यो भिडियो, के भन्छ अरे, धेरै टेन्सन नगरिकन काम गर्नु, म छिट्टै धेरै सफल भएर तपाईँलाई फेरि नेपाल राख्छु, राम्रो लाइफ दिन्छु भन्ने मेरो प्रमिस छ तपाईँलाई, यो भन्छु।
वाह, ब्युटिफुल। पवनको केही छ मम्मीलाई मेसेज? यहीँ हुनुहुन्छ तर पनि आमालाई हेर्दै पनि भने हुन्छ, आमालाई खुसी बनाउनलाई।
मलाई चाहिँ के हो भन्दाखेरि लाइक 1-2 इयर्सभित्र मैले चाहिँ एउटा लाइक हुन्छ नि गाडी किन्न सकौँ र त्यो गाडीमा चाहिँ मम्मीले ठ्याक्क साइडमा राखेर चाहिँ हिँड्नु पाऊँ, त्यही हो मेरो इच्छा। त्यो त मेरो पहिलादेखिको ड्रिम, फेरि सानैदेखिको त्यो लाइक हुन्छ नि
त्यो त निकट भविष्यमै सम्भव छ।
यो लाइक गाडी कुदाउँदै मम्मीलाई साइडमा ट्याक्क राखेर ट्याक्क है यसै अगाडि जानु चाहिँ त्यसरी चाहिँ लाइक घुमाउनु पोखरा, मुस्ताङ, काठमाडौँ यता त्यस्तै लाइक नेपालकै एरिया भनौँ।
कता घुमाउनु मन छ मम्मीलाई? ओके, भूमिका?
मेरो चाहिँ मम्मीले डिजर्भ गर्ने सबै लाइफ दिन बाँकी, मतलब हुन्छ नि एकदम ब्युटिफुल लाइफ दिन अझै बाँकी नै छ, यो त के पनि होइन। अनि त्यसको लागि चाहिँ अब धैर्य गरिदिनुहोस् भन्न चाहन्छु अहिलेको लागि। अनि ड्रिम चाहिँ त्यही हो, मैले एकदम धेरै हुन्छ नि आफै एकदम धेरै दुःख गरेर धेरै पैसा कमाएर मम्मीलाई चाहिँ नेपाल राख्न पाऊँ सकौँ जस्तो लाग्छ कि। अहिले चाहिँ खासमा मैले नजानु नै भनेको, अहिले त भइरहेको, तर मम्मीको चाहिँ के छ भन्दाखेरि अब उमेर पनि छ, अब मैले कमाएको पैसा त अब भाइलाई हेर्दाखेरि रुम भाडा तिर्दाखेरि सकिन्छ, अनि मम्मीको त एकजनाको सेभिङ हुन्छ नि त डल्लै, अनि त्यही भएर कमाउन सकुन्जेल म सेभिङ गरौँ अनि बरु पछि के हुन्छ हेरौँ न बा।
हो हो हो।
तर अहिले मम्मीलाई ल्याउने यहीँ राख्ने त सम्म त छैन, भएको छैन नि त, त्योसम्म हुन पाऊँ जस्तो लाग्छ।
ओके, लेटेस्ट प्रोजेक्ट के थियो? हामीसँग सल्लाह भएको राई कान्छा भन्ने थियो कि त्यसपछि भिडियो गरे?
राई कान्छा त्यो त्यसपछि गरे छैन अहिले हल्का रेस्ट।
त्यो पूर्वेली प्याटर्नको गीतमा, पूर्वेली कल्चरको गीतमा गर्दाखेरि, त्यसमाथि पनि राई लिम्बू कल्चरको गीतमा गर्दाखेरि केही सिक्यो? सेवारो भन्नु सिक्यो?
सेवारो अनि धान नाच, के नाच, लिम्बूहरूको ल्याङ्ग्वेज, ड्रेसहरू धेरै थोक सिक्यो, थाहा पाइयो, सिक्यो त के भने थाहा पाइयो चाहिँ।
थाहा पाइयो। ओके ओके, पवनको लेटेस्ट प्रोजेक्ट के थियो?
म त्यही लेटेस्ट प्रोजेक्टमा चाहिँ लाइक गोवा गएर आएको थिएँ। अनि हाम्रो गरिमा शर्माजीसँग थियो 3टा म्युजिक भिडियो।
ए तिनवटा म्युजिक भिडियो
अनि त्यसपछि यस 1 विक बसेर आएको।
गरिमा शर्मासँग तिनवटा म्युजिक भिडियो कहिले आउँछ त्यो?
हजुर, त्यही पनि लाइक छैन नि, लाइक त्यही पनि क्लिप्स हो बिहाइन्ड the scene.
एउटा त आइसक्यो होइन र? त्यो मैले क्लिप्स चाहिँ हेरेर रहेछु मैले।
तर त्यो कस्तो भन्दाखेरि लाइक त्यो पहिला हाम्रो राजेश हमाल अनि यता निखिल उप्रेतीहरू दाइहरूले गर्नुभएको सङ छ नि, त्यसलाई रिक्रिएट हो क्या। लाइक यो यसमा हिरो चाहिँ को हुनुहुन्थ्यो पहिला थाहा भएन, त्यो आज मन उडेर भएको छ यसको रिक्रिएट लाइक नयाँ भर्जन, त्यो पुरानो भर्जनको गीतलाई चाहिँ नयाँ भर्जनमा गरिमा शर्माजी चाहिँ मेरो हिरोइन हुनुहुन्छ र म चाहिँ त्यसको हिरो भएर खेलाएको छु होइन।
ए ए अँ हो हो।
अनि त्यो भयो। अनि अर्को गीत कुन पो थियो, हो यो गीत चाहिँ गोवामा सुट गऱ्यौँ हामीले। अनि त्यसपछि अर्को मैले गीतै बिर्सेँ, तर तिनवटा थियो कि यति म रुकुममा पनि गएर तिनटै गीत उहाँसँग।
तिनटै गीत उहाँसँग। ओके, भूमिकाले एउटा गीत अब लास्टमा डेडिकेट गर्नु पऱ्यो भने दुई लाइन पवनलाई, पवनलाई हामी सबैलाई एउटा।
कसलाई जीवनको बाटोमा अघि बढ्नु भन्नुभएको छ नि त, जीवनको बाटोमा तिमी सधैँ अघि बढ भन्ने थाहा छ तपाईँलाई? हो त्यो वाला गीत, त्यो गीत अहिले हाल्नु न थोरै। त्यही गीत
जीवनको बाटोमा तिमी, म सुमेशलाई हाल्छु,
अरूले गाएको हालिदिनु
कि सुनेवाला हो के, सबैलाई भनेपछि सबैलाई भनेको यो गीत, तपाईँलाई पनि, दाइलाई पनि भनेको, उसलाई पनि भनेको,
सुमेशलाई
हो नि, हो नि, त्यो त सबैलाई।
सबैलाई।
तर होइन, दुई लाइन यसो अलिकति लय लाएर
नै आउँदैन, त्यही हो क्या जुन त्यही मैले गाएँ त भर्खरै
ल त्यो एउटा कविताको रूपमा भन नि त, राइम साइम मिलाएर अलि त्यो लयमा भन नि त।
यही लाइन उसमा लाइफमा सधैँ अघि बढ्नु भन्नु कि के भन्ने हो र?
अँ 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 होइन, जीवनको बाटोमा।
जीवनको बाटोमा विश्व दाई, पवन अनि अर्को हाम्रो दाई अनि म अनि आन्टी सबैजना अघि बढ बढ्नुहोस्। ए
पवनले केही सुनाउने हो?
मतलब कस्तो,
गीत सित केही सुनाउने हो?
म त गीतै गाउन आउन्न।
आउँदैन है? बाथरुम सिङ्गर पनि होइन?
होइन होइन,
ओहो, गाह्रो रहेछ त्यसो अन्त। कहिले गुनगुनाइँदैन?
गुनगुनाइन्छ तर लाइक त्यस्तो प्रोपर वेमै आउँदैन कि गीत गाउन।
ए।
त्यस्तो त्यही लाज लाग्छ।
ओके, ल दुईजनालाई एकदमै बेस्ट विसेस। पवनले पनि अब धेरै सपनाहरू देखेको छ र त्यो सपनाहरू साकार होस्, सम्भावना पनि छ, गर्नुपर्छ, अहिले गरि पनि रहेछ, राम्रो चर्चा परिचर्चा छ होइन। भूमिकाले आफ्नो तवरले आफ्नो करियरको लागि गरिरहेछ, भूमिकालाई पनि अझै धेरै सफलताको शुभकामना। दुवैजनालाई कुनै दिन ठुलो पर्दामा सँगै पनि देख्न पाऊँ, किनभने आज यसरी हामी एउटा पडकास्टको सेटमा सँगै पनि छौँ। सो कुनै दिन दुईजना सँगै पनि हुनसक्छ, हुनुपर्छ भन्ने मेरो चाहिँ शुभकामना छ। अनि आइदिएकोमा धेरै धेरै धन्यवाद। जाने बेलामा केही भन्नुपर्ने छ भने दुवैजनाले भन्दा हुन्छ केही कुराहरू।
केही नै भन्नु छैन। Thank you so much दाइ बोलाउनु भएकोमा।
मेरो चाहिँ लाइक अहिले जसरी माया गरिरहनु भएको छ यसरी नै माया गर्दै जानु र हुन्छ नि अझै धेरै माया गर्नुहोस्। म अझै राम्रो राम्रो भिडियो बनाउनु ट्राई गर्छु होइन। हजुरले जति नै नेगेटिभ कमेन्ट गरे पनि लाइक म त्यसमा चाहिँ पोजिटिभ वेमै हेरेर अझै नयाँ नयाँ राम्रो राम्रो भिडियो बनाउँछु र फ्युचरमा अझै मेरो तपाईँहरूले चाहिँ जसरी सपोर्ट गर्नुभएको छ त्यो सपोर्टलाई चाहिँ खेर जान दिन्न। फ्युचरमा अझै म राम्रो गर्दै जानेछु र कुनै गलत कदम लाइक गलत बाटोमा चाहिँ हिँड्ने छुइनँ। अनि thank you so much हाम्रो विश्व दाईलाई चाहिँ यो सोमा इन्भाइट गर्नुभयो, त्यसको लागि चाहिँ एकदम धेरै thank you so much.
Okay, Pawan र Bhumika, all the best for your future. अनि हाम्रो तर्फबाट सानो गिफ्ट छ, सिल्भर सिक्स भन्ने कम्पनीको नेपाली आयुर्वेदिक प्रडक्ट छ।
Therapy oil.
ढाड दुख्यो भने, खुट्टा दुख्यो भने, मसाज गर्नु पऱ्यो भने, आमालाई चाहियो भने, बुवालाई चाहियो भने, या तपाईँहरू आफैलाई जेनजीलाई पनि चाहियो भने चाहिँ एकदमै धेरै राम्रो काम गर्छ। धीरज सरले डिस्प्ले पनि गर्दै हुनुहुन्छ पवनजीको लागि।
Thank you so much.
केही दुई शब्द जाओस् तपाईँहरूबाट।
Thank you दाइ।
यो ओइलको लागि
हो,
वार्म थेरापी ओइल, यो मसाज ओइल है। अब यो चाहिँ अब म त्यही ट्राई गर्छु। मेरो त ढाडहरू दुखी पनि रहेछ नि त, खोइ के भएर यस्तो ढाडहरूमा चाहिँ उपर पेन भइरहेको थियो, अनि त्यसपछि खुट्टाहरू पनि दुखिरहेको थियो। सायद अब म यो ट्राई गर्छु, यो लगाएपछि त निको होला नि त होइन?
निको हुन्छ, निको हुन्छ पक्कै पनि।
यो त मैले पहिले पनि ट्राई गरिसकेको, एकदम राम्रो। मेरो त अझै छ घरमा।
हो,
कस्तो फारो हुँदो रहेछ अलिकति लाउँदाखेरि पनि सकेकै होइन, अझै ट्याप्पै छ।
हो,
कतिवटा चाहिँ त्यो। अनि thank you so much.
यो चाहिँ मम्मीलाई Gift पठाइदिनु हस्।
हुन्छ, हस्,
Thank you so much for your time guys.
Thank you, thanks.
thank you so much दाइ।
Thank you.